यही नै खोजिरहेको छौँ नि त हामी, अहिलेको लागि यही गरौँ है। भइरहेछ। सो ओके, सबैजना तपाईँहरूको पनि भइरहेछ है। एकछिन पानी हेर्नु त, अलिकति अगाडि जानु न। सो यसलाई तान्दाखेरि तपाईँको यसलाई पनि तपाईँले अटो राख्नुहुन्छ, यसलाई चाहिँ पर्दैन। सो यो भएन। सो यो मैले इन्लार्ज गर्दाखेरि यो आएन, को प्याडिङ धेरै भयो। अब यो चेक गर्नु है त, यसको हेर्नुहोस् फिक्समा छ भनेपछि अफकोर्स फिक्स भएपछि बढेर आउँदैन। सो त्यसको लागि फिल गर्नु हो भने त फिल गर्दाखेरि होभर गर्दाखेरि पनि तपाईँले देखाइरहेको छ कि यो कन्टेन्ट अब यतासम्म पुस हुन्छ भनेर। सो फिल गर्ने बित्तिकै गयो, तर अझै पनि तपाईँको यो वाला पार्ट चाहिँ गइरहेको छैन नि त। यसलाई क्लिक गर्नु, यो पनि तपाईँको केमा छ, फिक्समा रहेछ कि फिलमा, सिम्पल। अब तपाईँको यो ठुलो सानो गर्दाखेरि पनि सेम भइरहेको छ, ठिक छ। अलिकति अगाडि जानु न। ओके होइन। सो के भइरहेछ भनेपछि चाहिँ यो चाहिँ पहिला अलाइनमेन्ट यता साइडमा है त। सो अब तपाईँको हामीले यसलाई गर्न खोजिरहेको हो नि त कन्टेनर अनुसार। सो यता चेक गर्नु है त। सो जुनमा इस्यु आउँछ पहिला त्यसमा चेक गर्ने होइन। यसमा के भइरहेछ, फिक्स भइरहेछ भनेपछि 341बाट त्यो इन्च पनि हल्दैन, अलिकति पिक्सल नै हल्दैन। सो त्यसलाई हलाउनको लागि होइन त मैले हक गऱ्यो भने उसले देखाउँछ कि जता छ त्यता नै बसिरहेछ। We don't want that. Fill गर्दाखेरि हेर्नु त पुस भएर जान्छ भनेर देखाइरहेछ। भनेपछि हामीले त्यही खोजेको हो नि त। हामी जति तान्यौँ और सानो गऱ्यौँ त्यही अनुसार कन्टेनर अनुसार कन्टेनर पनि ठुलो सानो हुनु पऱ्यो नि त। त्यसैले हामी फिलमा चेन्ज गरिदिन्छौँ, भयो। अब इस्यु केमा आइरहेछ, यो एउटा टेक्स्टमा आइरहेछ। सो यो एउटा टेक्स्टमा हेरौँ है त के भइरहेछ, यसमा नि फिक्स रहेछ। सो सिम्पली फिल कन्टेनर गऱ्यो भने भइहाल्यो। सो अब तपाईँको यो कन्टेन्टलाई मैले जति ठुलो गरेँ नि सानो गरेँ नि त्यही अनुसार फिल भएर जान्छ। ठिक छ, बुझिरहनु भएको छ? भयो। ओके, सो अब हामीले के भनेको थियौँ भनेपछि चाहिँ हामीले जति सानो गऱ्यौँ त्यो सानो भइसकेपछि हाम्रो ड्रप डाउन हुनुपर्छ भनेको थियो। त्यसको लागि हामीले एउटा पढेको थियो डिरेक्सन, तपाईँ कि कन्टेनरभन्दा तल पठाउनलाई कुन चाहिँ डिरेक्सन युज गर्नुपर्छ हामीले, ऱ्यापवाला। हामीले पढेको थियौँ नि यहाँ डिरेक्सन, एउटा भर्टिकल डाउन हुन्छ, एउटा हरिजेन्टल हुन्छ अनि एउटा ऱ्याप हुन्छ। सो कन्टेनरभन्दा गयो भने ड्रप डाउन होस् गर्ने। सो सिम्पली मेन फ्रेमलाई सेलेक्ट गर्नु, अनि पछि त्यसको चाहिँ ऱ्याप डिरेक्सन चाहिँ ऱ्यापमा चेन्ज गरिदिनु। सो अहिले चाहिँ केही चेन्जेस हुँदैन। जस्ट तपाईँले के गर्नु पऱ्यो, यो मेन कार्डवाला फ्रेमलाई सेलेक्ट गर्नु अनि डिरेक्सनलाई चाहिँ ऱ्यापमा चेन्ज गरिदिनु। अहिले हरिजेन्टल गएर होला, तपाईँहरू जस्ट ऱ्यापमा चेन्ज गरिदिनु। केही चेन्जेस भयो? अहिलेको लागि केही हुँदैन, तर तपाईँहरूले यसलाई सानो गर्दै लानुभयो भने जबसम्म त्यो कन्टेन्ट हुन्छ त्यतिन्जेलसम्म बस्छ, त्यसपछि ड्रप डाउन हुन्छ। भइरहेछ है। तपाईँले इन्लार्ज गर्नु त्यही अनुसार आउँछ, सानो गर्दै जानु ड्रप डाउन हुन्छ। अलिकति भएन भन्नाले
प्राइस चाहिँ देखेन।
ए गर्नु तपाईँको यस्तो गर्नु, यो इमेज अलिकति सानो भयो, इमेज अलिकति ठुलो गरिदिनु होइन, यस्तो गरिदिनु। अब त्यही अनुसार अब यस्तो हुन्छ। सो इमेज र कन्टेन्टको चाहिँ साइज चाहिँ यस्तो यस्तै गर्न खोज्छु।
फरक पर्छ।
ए तपाईँको यो चाहिँ फिल्डमा पर्दैन है।
इमेज चाहिँ फिलमा पर्दैन। तपाईँहरूले इमेज चाहिँ फिलमा नराख्नु है, इमेज तपाईँको फिक्सै हुनुपर्छ है। है, ए ओके, यस्तो भयो चाहिँ तपाईँको इमेज पनि फिलमा छ, तपाईँको कन्टेन्ट नै फिलमा छ भने ऱ्याप त अफकोर्स हुँदैन, यो पनि सानो हुन्छ, यो पनि सानो हुन्छ। सो तपाईँले चाहिँ एउटा कन्टेन्टलाई भए पनि फिक्समा राखेर चाहिँ मलाई चाहिँ यति फिक्स साइज चाहिँ चाहिन्छ नै, तर मेरो कन्टेन्ट चाहिँ त्यो अनुसार रेस्पोन्सिभ गराइदेऊ भनेको जस्तो भयो कि।
इमेजहरू चाहिँ कहिले पनि फिक्समा नराख्ने।
इमेजहरू चाहिँ हेरी हेरी हुन्छ, तपाईँले कस्तो वेमा रेस्पोन्सिभ गर्नु छ, इमेजलाई रेस्पोन्सिभ गर्न खोजिरहनु भएको कि कन्टेन्टलाई रेस्पोन्सिभ। हामीले अहिले कन्टेन्टलाई रेस्पोन्सिभ गर्न खोजिरहनु, इमेजलाई होइन नि त। सो इमेजलाई will let it be, just हामीले कन्टेन्टलाई चाहिँ रेस्पोन्सिभ गर्न खोजिरहेको।
मेरो अब यो मलाई यसरी राख्न मन लागेको छ, यसलाई यहाँ राख्न मन लागेको छ भने मैले कसरी गर्ने त यसलाई?
सो त्यसको लागि चाहिँ तपाईँको अब सेपरेट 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 हुनु पर्यो। पहिला यो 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 छुट्टै ग्रुपिङ हुन्छ अनि यो छुट्टै ग्रुपिङ हुन्छ, भनेपछि तपाईँको पहिला यो दुइटा ग्रुपिङ, त्यसपछि चाहिँ यो ग्रुपिङ हुन्छ कि एउटा, अनि यसपछि एउटा, त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ चाहिँ।
यतिलाई चाहिँ एउटा अनि यति अर्को।
अनि यसको छुट्टै ऱ्यापिङ हुन्छ, यसको छुट्टै ऱ्यापिङ। सो सबैजनाको यति चाहिँ भयो भयो है। कसैको नभएको छ भने भन्नु ल। तर अब if you guys C होइन, अब मैले यसलाई यत्रो सानो गरेपछि बल्ल ड्रप डाउन भइरहेछ कि, राम्रो देखिन्छ त, देखिन्न नि त। अब यो पुरै सानो गर्दाखेरि यो टेक्स्ट कसले पढ्छ त? यो टेक्स्ट कसैले बुझिन्छ? बुझिन्न नि त। सो रेस्पोन्सिभ गर्दाखेरि यसरी रेस्पोन्सिभ त गर्ने होइन, सर्टेन अमाउन्टसम्म त देख्नु पऱ्यो नि त हामीले। सो त्यसको लागि चाहिँ एउटा अप्सन छ। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ हामीले चाहिँ यसको मिनिमम विथ चाहिँ यति चाहिँ हुनैपर्छ भनेर चाहिँ एउटा राख्छौँ। जुन चाहिँ के गर्छ भनेपछि चाहिँ तपाईँको कन्टेन्टवाला पोर्सनको फ्रेमलाई सेलेक्ट गर्नु, त्यसपछि यतातिर विथमा अहिले फिल छ, फिल नै हुन दिनु, तर यसमा चाहिँ एउटा के एड गर्नु भनेपछि चाहिँ एड मिनिमम विथ भनेर। सो मिनिमम विथ एड गरेपछि के हुन्छ भनेपछि त्योभन्दा सानो चाहिँ हुँदै हुँदैन, सकेसम्म जेसुकै गर त्यतिभन्दा सानो चाहिँ हुँदैन भनेर हामीले एउटा हुन्छ नि एउटा काउन्टर राखेको जस्तो हुन्छ। सो एड मिनिमम विथ राख्छौँ। सो एड मिनिमम विथ कतिको राख्ने त? सो यता हेर्नु, तपाईँहरूको 406 चाहिँ अहिले विथ छ, सो त्योभन्दा सकेसम्म सानो राख्ने हो। सो 300 नै राख्न सक्नुहुन्छ, त्योभन्दा नि सानो राख्न सक्नुहुन्छ, तर धेरै सानो नराख्नु। सो 300 राखेँ मैले। सो उसले तपाईँलाई एरो नि देखाउँछ, लाइन एउटा देखाइरहेको छ कि तपाईँको अब योभन्दा सानो चाहिँ हुँदैन, हुँदै हुँदैन। सो I guess यति ठिक पनि हुन्छ, किनकि एड टु कार्ट यतासम्म जाँदाखेरि अलिकति ग्यापिङ भएर भिजिबल पनि हुन्छ हाम्रो टेक्स्टहरू। सो त्यही अनुसार हामीले हेरौँ है त, अब मिनिमम विथ राखेपछि के हुन्छ। सो मिनिमम विथ राखेँ, यतासम्म पछि ड्रप डाउन भयो। सो मैले अब 300बाट मात्रै ड्रप डाउनमा जान्छ भनेर राखेँ, ठिक छ। तपाईँको फेरि त्यो उसमा गयो, यसमा चेक गर्नु त, यसमा ड्रप डाउन होइन, कन्ट्रोल, त्यो ड्रप डाउनमा चेक गर्नु, तपाईँको यो फिक्समा गयो, फिल कन्टेनर चाहिँ हुनुपर्छ भन्न खोजेको। यसलाई तपाईँ यताबाट ए त्यो भएको छैन रहेछ, भएन। तर तपाईँको अब यो चाहिँ गएन नि त, तल हगमा छ, फिलमा गरिदिनु। यो छुट्टै, यो छुट्टै हो, यो कुन चाहिँ हो? ए तपाईँको मल्टिपल छ रहेछ, यो एउटा फ्रेम एक्स्ट्रा रहेछ। अनग्रुप गरिदिनु, अनि यो भए पुग्छ। यसलाई अफ गरिदिन्छ, अफ भयो होइन। तपाईँले इन्लार्ज गर्नुभयो भने हुन्छ, गरिदिन्छ है। एक्स्ट्रा फ्रेम हुने बित्तिकै तपाईँको दुईवटा काम गर्नुपर्ने भयो एक्स्ट्रा। सबैजनाको भयो? यति चाहिँ भयो सबैजनाको? भएन?
यो मिनिमम विड्थ 100 राखेर
100 राख्नु अनि गर्नु त
प्रिन्ट चाहिँ
तर भएन होइन। एकछिन माउस दिनु त। यो भयो, यो भयो, यो फ्रेम हटाइदिँदा हुन्छ। We don't need extra frame यसमा। जुन जुनमा एक्स्ट्रा फ्रेम चाहिँदैन तिनीहरू चाहिँ हटाइदिनु। यो भयो, ओके। यसको चेक गरौँ, यो गइरहेछ। यो चेक गरौँ, छ। यसको तपाईँले एक्स्ट्रा फ्रेम छ, हेर्नु त, यो एउटा फ्रेम छ, यसमा पनि अर्को एउटा एक्स्ट्रा फ्रेम छ। एक्स्ट्रा फ्रेम रिमुभ गरिदिनु। एक्स्ट्रा फ्रेमहरूले गरेर त्यो मात्रै बेसी हुन जान्छ। अब पहिला यसलाई हक गर्छु, हक गर्छु। प्याडिङहरू पनि राखौँ है त ग्यापिङको लागि। अब चाहिँ तपाईँको चेक भइरहेको छैन, किन यो चाहिँ यो नि एक्स्ट्रा फ्रेम रहेछ। अनग्रुप, ओके। यो फिल कन्टेनर भयो है। एक्स्ट्रा फ्रेमहरूले गरेर पनि के भयो, काम बनेन। फ्रेमहरू पनि एक्स्ट्रा चाहिँ नराख्नु। एकचोटि अटो लेआउट गरेपछि भयो कि भएन भने चेक गर्नु, त्यसको माथि अर्को एउटा चाहिँ नराख्नु है। भएछ, भएन है। सो यिनीहरू नगइरहेको हो नि त। सो यसमा फिलै छ, यसमा नि फिल छ, तर तपाईँको यो चाहिँ ड्रप डाउन भएको छैन। सो यसलाई ऱ्यापमा राखेपछि बल्ल है। हामीले ऱ्याप ड्रप डाउन गर्न खोजिरहेको हो नि त। ड्रप डाउन गर्नको लागि चाहिँ डिरेक्सन चाहिँ ऱ्यापमा चाहिँ राख्नुपर्ने। अरू कसैको नभएको छ? तपाईँहरूको नि बिग्रियो जस्तो। 1 2 3 जनाको भएको छैन होइन? तपाईँको भयो है? तपाईँको पनि भएन है? तपाईँको भयो है? भएन है तपाईँको पनि रेस्पोन्सिभ, तपाईँको भयो है? यति ग्याप चाहिँ तपाईँको यसमा पनि तपाईँले मिनिमम राख्नु भएको रहेछ। यसमा मिनिमम चाहिँदैन, यसमा मिनिमम रिमुभ गरिदिनु। मिनिमम हामीलाई यसमा मात्रै चाहिने, यसमा मात्रै, यो फ्रेममा चाहिँ चाहिँदैन। अब यो मेन फ्रेममा चाहिँ तपाईँको जति भए नि फरक परेन।
केमा चाहिँ मिनिमम चाहियो अरे हामीलाई?
यसमा मात्रै, कन्टेन्ट फ्रेमलाई मात्रै, यसमा मात्रै छ, हुन्छ। यसमा चाहिँ चाहिँदैन। अब यसमा चाहिँ तपाईँले
यो यता ग्याप आयो नि त, राम्रो देखेन नि त। फेरि अब त सबै कुरा बिग्रियो जस्तो छ।
यो तपाईँको साइजिङ नमिलेर होइन, यसको साइजिङ कति छ? 182, 250 छ होइन, यसको पनि 250 राखेन। अब तपाईँले अब यसको यो तपाईँको फिलबाट हटेछ, फिलमा राखिदिनु, अब बन्छ भयो। अब
एकैचोटि सिधै यहीँ तल आउन चाहिँ मिल्दैन।
त्यसरी चाहिँ मिल्दैन, किनकि हाम्रो यो फिलमा छ नि त। सो कन्टेनर जति छ त्यति राखिदिनु, र सिम्पली यसलाई पछि ड्रप डाउन भएपछि हक गरिदिनु भयो भने मिलिहाल्छ। यसो गरिदिनु अनि यसलाई हक गरिदिनु अनि भइहाल्छ। सही। पहिला यो हकमा राखौँ है, यो चलिरहेको छैन नि, सो यो पनि तपाईँको फिलमा छैन, यो फिलमा छ। यो चाहिँ तपाईँको 51 भनेर एक्ज्याक्ट ग्यापिङ छ कि, यसलाई अटो राखिदिनु भयो भने अब त्यही अनुसार चल्छ। तर यसको यो पनि फिलमा छ।
भएन। अब रेस्पोन्सिभ चाहिँ भयो तर तपाईँको अब ड्रप डाउन चाहिँ भएन होइन। त्यहाँदेखि ड्रप डाउन गरौँ। यसमा तपाईँले मिनिमम एड गर्नुपर्ने हुन्छ। मिनिमम चाहिँ 816 छ भनेपछि let's keep it 700 होइन। यतिभन्दा सानो चाहिँ गरे चाहिँ ड्रप डाउन हुन्छ। भयो है,
यो त हिजो मैले गरेको वाला हो, आज त भइसकेको छ।
भइसक्यो होइन। ठिक छ, तपाईँको भनिरहनु भएको थियो मलाई भन्नु त।
यसमा अटो ल्याएर गरेको छैन, यो रेस्पोन्सिबल
तपाईँ हिजो हुनुहुन्थ्यो। यो चाहिँ तपाईँको एब्सोल्युटमा गइसक्यो, किन गएको हो। अनि यो चाहिँ तपाईँको
इमेजलाई के चेक गर्नु त मैले
होइन होइन, त्यसरी नै गर्ने हो। यहाँ एउटा यो एउटा अनग्रुप गरिदिन्छु म है। यो तपाईँको फ्रेम होइन, यो तपाईँको हगमा राख्नु पहिला। Okay, this is your frame, this is your card. मैले कार्ड गरेँ, प्याडिङ पनि हालेर अलिकति मिलाउँ है त। यो भयो तपाईँको कार्ड। अब हामीले यसको ए त्यो लिङ्क पनि कनेक्ट भइरहेको रहेछ यसमा। ओके, यसको चाहिँ पहिला हामीले फिलमा राख्नु र चाहिँ चेक गरौँ रेस्पोन्सिभ भयो कि भएन। फिल हालौँ, then let's check for the कन्टेन्टको रेस्पोन्सिभनेस छ, तर यिनीहरू चाहिँ आइरहेको छैन नि त, यिनीहरू छुट्टै छुट्टै चेक गरौँ। सो यो हेरौँ, यो तपाईँको हेर्नु त फ्रेम यत्रो छ तर यतासम्म जानुपर्छ, किन हगमा छ, सो अफकोर्स हुँदैन, फिल गरिदिनु। फिल गरेर पनि यो ग्यापिङ चाहिँ भएन नि, मिलिरहेको छैन। किन ग्यापिङ हेर्नु 65 छ, 65 भन्दा ठुलो त हुँदैन। सो यसलाई चाहिँ अब हामीलाई थाहा हुँदैन, जति तान्यो त्यति अनुसार ग्यापिङ बढ्दै जानुपर्ने। सो we won't know, त्यसैले अटोमा राख्नु। अब गयो। सेम गोज फर यो पनि मिलिरहेको छैन, यो नि हगमा छ, यसलाई नि फिलमा गरिदिनु, यसलाई नि अनि अटो गरिदिनु भयो। भयो नि होइन। अब तर तपाईँले ड्रप डाउन गरेर चाहिँ त्यो गर्नुपर्छ नि त। सो ड्रप डाउन गर्नुको लागि सिम्पली पहिला यसलाई ट्याप गरिदिनु। अब हेरौँ यता ड्रप डाउन हुन्छ कि हुँदैन। यसलाई सानो गरेँ, गयो। ओके, it's working, यो भइरहेछ होइन। तर अब हामीले अब एउटा मिनिमम विथ हाल्न खोजेको किनकि नराम्रो नदेखोस् भनेर। मिनिमम विथ हाल्नको लागि चाहिँ हामीले डिस्क्रिप्सन पोर्सनमा चाहिँ मिनिमम विथ हाल्ने हो, क्लिक गर्छौँ। अनि त्यसमा चाहिँ हामी मिनिमम एड मिनिमम विथ भनेर चाहिँ एड मिनिमम विथ हाल्छ। सो हाम्रो अहिलेको विथ छ 472 भनेपछि त्योभन्दा सानो चाहिँ गर्नु पऱ्यो नि त हामीले। सो यो चाहिँ गेस वाइज वर्क भइरहेछ अहिलेको लागि। सो गेस वाइज चाहिँ मैले ल 300 यतासम्म चाहिँ भनेपछि ड्रप डाउन हुन्छ भनेर गरेँ। सो फ्रेमलाई अब म 300 भन्दा सानो गर्न खोजेँ भने तल जान्छ, 300 भन्दा माथि आयो भने माथि आउँछ। ठिक छ है, डुएबल है, ठिक छ, बुझ्नुभयो है।
यो के हेर्नु न, यस्तो भइरहेको छ, टेक्स्ट चाहिँ यस्तो गर्दाखेरि यो यतातिर आइरहेको छ, के गर्नुपर्छ?
यो यसलाई चाहिँ हामीले रेस्पोन्सिभ चाहिँ अहिले कन्टेन्टलाई मात्रै गरिरहेको छौँ। यसलाई नै हामीले रेस्पोन्सिभ गर्नु खोज्यो भने चाहिँ ड्रप डाउनवाला पोर्सन चाहिँ मिल्दैन फेरि, किनकि यो पनि रेस्पोन्सिभ यो पनि रेस्पोन्सिभ भने चाहिँ अफकोर्स दुइटै सानो हुँदै जान्छ, तल त झर्दै झर्दैन नि, त्यस्तो हो।
ए
त्यसैले हामीले अहिले चाहिँ रेस्पोन्सिभ चाहिँ यो हेरेर गरिरहेको छौँ, not image.
अनि यसको चाहिँ यो ब्याकग्राउन्डहरू पनि जान्छ उतातिर, यसको ब्याकग्राउन्डहरू पनि जान्छ उतातिर।
हजुर, अब इफ तपाईँलाई त्यो ड्रप डाउन गर्न मन छैन भने चाहिँ के गर्नुहोस् भनेपछि चाहिँ दुइटैलाई फिल गरिदिनु नि। ड्रप डाउन गर्न मन छैन नि त, सो सिम्पली यसलाई क्लिक गर्नु, सबैलाई फिलमा हालिदिनु, पुरैलाई फिलमा हालिदिनु, यो इमेजलाई पनि फिलमा हालिदिनु। अब के हुन्छ भने चाहिँ यसलाई जति इन्लार्ज गरे पनि यो अनुसार रेस्पोन्सिभ भयो। सो अब हामीले दुइटैलाई हेरेर रेस्पोन्सिभ गऱ्यौँ, तर हामीले ड्रप डाउन हेरेर चाहिँ गरेनौँ भनेर बुझ्नुभयो नि।
ए
अब यो चाहिँ मिलाउनु है, यो त सकिन्छ नि तपाईँले। अटो लेआउट गर्दाखेरि चाहिँ पहिला एउटा एउटालाई गर्दै गर्नु न, पहिला कन्टेन्टलाई अटो लेआउट गर्नु, त्यसपछि चाहिँ इमेजसँग अटो लेआउट गर्नु न है। सबैलाई एकैचोटि गर्न नखोज्नु न, कन्ट्रोल जेड गर्नु। यो सबैजनाको यो सम्म भयो है। कार्डमा के कन्फ्युजन छ?
छैन। So let's move on to components है त। हामी कम्पोनेन्ट्स पनि पढ्ने भनिरहेको थियौँ। सो कम्पोनेन्ट्स एउटा सर हामी पढ्न सुरु गर्छौँ। एन्ड यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो डिजाइनहरू गर्दाखेरि, एकछिन ध्यान दिनु ल। अब हामी अर्को पढ्छौँ कम्पोनेन्ट्स। सो यो पनि तपाईँहरूलाई इम्पोर्टेन्टै हुन्छ कम्पोनेन्ट्स पढ्न लागि। सो कम्पोनेन्ट्सहरूको बारेमा कसैलाई केही थाहा छ? फिग्मा चलाइरहेकोहरूलाई थाहा होला है, के भन्न सक्नुहुन्छ? कतिको इम्पोर्टेन्ट छ? धेरै नै इम्पोर्टेन्ट छ नि कम्पोनेन्ट्सहरू होइन? यस। सो कम्पोनेन्ट्सहरू भनेको त्यस्तो खालकोहरू हो जुन आइटमहरू हुन्छ हाम्रो डिजाइनमा मल्टिपल ठाउँमा same item of course use हुन्छ, हुन्छ कि हुँदैन? जस्तो कि बटन्सहरू मल्टिपल ठाउँमा हुन्छ, गेट इन टचवाला बटन टपमा नेभिगेसनमा छ भने बटनमा पनि त्यही नेभिगेसनवाला हुनसक्छ। सो त्यस्तोको लागि चाहिँ हामीले त्यस्तो आइटम्सहरूलाई चाहिँ हामी के गर्छौँ भने कम्पोनेन्ट्स बनाउँछौँ, सो that हामीले एकैचोटिमा चाहिँ तिनीहरूलाई रियुज पनि गर्न सकोस् र एकैचोटिमा एडिट पनि गर्न सकोस् एज we desire. So हामीले कम्पोनेन्ट्सहरू बनाउँछौँ। सो कम्पोनेन्ट्सहरूको लागि सो एउटा टेक्स्टै छ, components are reusable building blocks in a design system that helps maintain consistency and efficiency across project. So of course multiple ठाउँमा एउटा एउटा गर्दै एडिट गर्ने कि एक सर्टमै सबैलाई एडिट गर्ने सजिलो हुन्छ? एक सर्टमै हुन्छ नि होइन? सो तपाईँले एउटाको मेन कम्पोनेन्ट बनाउनु भयो, त्यसलाई कपी गरेर डिफ्रेन्ट ठाउँमा राख्नुभयो, सो मेन कम्पोनेन्टमा चेन्जेस गरेको सबैमा चेन्जेस भयो भने त तपाईँको काम त कति एफिसियन्ट भयो नि त। सो के गर्ने भयो, कम्पोनेन्टले तपाईँको प्रोजेक्टमा एफिसियन्सी पनि ल्याउने भयो र कन्सिस्टेन्सी चाहिँ अफकोर्स सेम युज गरेपछि चाहिँ सबै बटन्सहरू कन्सिस्टेन्ट हुन्छ भनेर हामीलाई थाहा भइहाल्छ। सो त्यसैले कम्पोनेन्ट्स भनेको चाहिँ रियुजेबल ब्लक हो जसले चाहिँ कन्सिस्टेन्सी र एफिसियन्सी ल्याउँछ अक्रस प्रोजेक्ट्स। त्यसको सर्टकट की चाहिँ कन्ट्रोल अल्ट के हो है। सो यो चाहिँ याद राख्ने, कन्ट्रोल अल्ट के। अनि तपाईँले जुन पनि आइटमहरूलाई ओर जुन पनि थिङ्सहरूलाई कम्पोनेन्ट गर्नुहुन्छ यस्तै वेमा भन्छ है। सो पर्पलिस कलरको आउँछ, कम्पोनेन्ट्स भएकोहरू सबै पर्पलिस टोनमा आउँछ। सो त्यसरी थाहा भइहाल्छ कि यो मेरो कम्पोनेन्ट हो भनेर। So key features of component, यसले मोडुलर गर्छ, इजिली एड्याप्ट गर्न सकिन्छ, इजिली अपडेट गर्न सकिन्छ। भने त मैले एउटा मेन कम्पोनेन्टमा एडिट गर्ने बित्तिकै त्यसको इन्स्टान्सेसहरू, त्यसको डुप्लिकेसन्सहरूमा अटोमेटिकली चेन्जेस आउँछ। सो तपाईँको अपडेसन सजिलो हुने भयो। स्केलेबल, मल्टिपल स्क्रिन्सहरूमा हामीले कम्पोनेन्ट्स बनायो, जस्तै कि मोबाइल स्क्रिनको लागि भनेर बटन बनायो, ट्याब्लेट स्क्रिनको लागि भनेर एउटा बटन बनायो, अनि हामीले ओके डेस्कटपको लागि भनेर बनायो भने एउटै कम्पोनेन्ट युज गरेर पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि मल्टिपल स्क्रिन्समा पनि स्केलेबल हुने भयो। अनि लास्टली फ्लेक्सिबल, सो कस्टमाइजेसन हामीले पाउन सक्छौँ। सो जुन चाहिँ आज हामी सिक्छौँ पनि है। सो इक्जाम्पल्सहरू के के हुन्छ? एउटा इक्जाम्पल भनेको आइकन्स। तपाईँले अघि सोधिरहनु भएको थियो इम्पोर्ट एज फ्रेम गर्ने कि इम्पोर्ट एज कम्पोनेन्ट गर्ने भनेर सोधिराख्नु भएको थियो नि त आइकन्सहरू। सो सकेसम्म आइकन्सहरूलाई चाहिँ हामी इम्पोर्ट एज कम्पोनेन्ट नै गर्छौँ, तर हिजो हामीले कम्पोनेन्ट्स नपढेको भएकोले चाहिँ तपाईँहरू कन्फ्युज हुन्छ भनेर फ्रेम वाइज मात्रै गर्न दिएको। सो मेन भनेको आइकन्सहरूलाई कम्पोनेन्ट्स भनेर हामी राखिरहन्छौँ, किनकि आइकन्सहरू भनेको सबै भेरियस ठाउँमा युज गरिरहेको हुन्छ, त्यसलाई अपडेट गर्न सजिलो हुनु पर्यो। अर्को भनेको इनपुट फिल्ड्स। सो हाम्रो एउटा प्रोजेक्टमा इनपुट फिल्ड्स भनेको भेरियस त हुँदैन, सबै एउटै स्टाइलको हुन्छ। रेक्ट्याङ्गल बक्स युज गर्छौँ, माथि टाइटल दिन्छौँ, तल केही डिस्क्रिप्सन होला। सो सबै सेम हुने भएकोले हामीले इनपुट फिल्ड्सहरूलाई पनि के गर्छौँ, एज अ कम्पोनेन्ट क्रिएट गर्छौँ। त्यसपछि आउँछ हाम्रो कार्ड्स, जुन हामीले अहिले भर्खर बनाएको कार्ड्सहरू हुन्छ। सो हामीले एउटा डिजाइनको कार्ड बनाएको छ भने अफकोर्स त्यही कन्सिस्टेन्सी ल्याउनको लागि त्यही कार्डहरू त युज गर्छौँ नि त। चेन्जेस हुने भनेको हाम्रो टाइटलहरू होला, टेक्स्टहरू होला, ओर इमेजेसहरू हुन्छ होला नि त। सो सेम हो, डिजाइन फ्लो सेम हो, जस्ट चेन्जेसहरू आउन सक्छ, कस्टमाइजेसन गर्न मात्र पोर्सन हो नि त। त्यसैले कार्ड्सहरूलाई पनि हामी के गर्छौँ, कम्पोनेन्ट्स क्रिएट गर्छौँ। Then comes button. मैले स्टार्टिङमै भनेको थिएँ बटन्सहरू भनेको मल्टिपल ठाउँमा हुन्छ, सो त्यसलाई त अफकोर्स बनाइहाल्छौँ हामी कम्पोनेन्ट। Then comes हाम्रो नेभिगेसन्स। सो यो नेभिगेसन चाहिँ देख्नु भएको छैन होला, तर तपाईँहरूले कुनै पनि वेबसाइटमा जानुभयो भने टपमा एउटा लोगो आउँछ, होम पेज, अबाउट सेक्सन भनेर हुन्छ नि, तिनीहरू नेभिगेसन्सहरू। त्यो पनि हामीले एभ्री पेजेसमा गयो भने नि एभ्री पेजेसमा त्यही नै सेम आउने हो नि त। सो मल्टिपल ठाउँमा युज गर्ने बित्तिकै तिनीहरूलाई कम्पोनेन्ट बनाउने हो। सो मैले चाहिँ यति इक्जाम्पल भने, तर तपाईँहरूको प्रोजेक्टमा जुनसुकै पनि तपाईँले आइटमहरू मल्टिपल ठाउँमा युज गरिराख्नु भएको छ भने कम्पोनेन्ट गरिहाल्ने, कन्ट्रोल अल्ट के, ठिक छ है। सो why they matter, अघि नै हामीले भनेकै consistency ensures uniformity in user interface. So हामीले एउटै आइटमलाई मल्टिपलचोटि बनाइराख्यो भने अफकोर्स कन्सिस्टेन्सी नहुन सक्छ, हाम्रो प्याडिङ बिग्रिन सक्ला, हाम्रो साइजिङ बिग्रिन सक्ला, हाम्रो टेक्स्ट बिग्रिन सक्ला। तर हामीले एकचोटिमै कम्पोनेन्ट बनायो भने त्यसलाई डुप्लिकेट मात्रै गऱ्यो भने हाम्रो कन्सिस्टेन्सी मेन्टेन हुन्छ। सो कन्सिस्टेन्सीको डिस्क्रिप्सन हो। कन्सिस्टेन्सीले चाहिँ अब फिल गराउँछ कि अब हामी चाहिँ फ्यामिलियर फिल गराउँछ। सो हामीले एउटै देखिरहेको कुरा डिफ्रेन्ट ठाउँमा देख्यो भने हामी अस्योर हुन्छ नि त, रिअस्योर हुन्छौँ कि यही आइटम नै हो, सेम हामीले अघि भर्खर क्लिक गरेकै आइटम हो और मैले देखिरहेको आइटम हो भनेर कन्सिस्टेन्स भयो भने आफूलाई पनि हुन्छ नि ए यो त फेक होइन जस्तो फिल हुनको लागि कन्सिस्टेन्सी म्याटर गर्छ। सो एउटा क्वेसन तपाईँहरूलाई, यो दुइटामा तपाईँहरूलाई कुन चाहिँ कन्सिस्टेन्ट हो जस्तो लागिरहेछ? यो सबैजनाले यही नै भन्छ होइन, राइट, त्यही नै कन्सिस्टेन्ट हो। तपाईँले हेरेर नै देख्नुहुन्छ नि यो आइकन्सहरू नै डिफ्रेन्ट छ, यो एउटा ग्रुपको होइन, यो एउटा ग्रुपको होइन र यो एउटा ग्रुपको होइन भने हेरेर नै देखिन्छ। तर यिनीहरू सबै आउटलाइन आइकन्सहरू, सो you can feel ए यो चाहिँ एउटै ग्रुपिङ हो भनेर तपाईँको माइन्डले नै सेट गर्यो। सो कन्सिस्टेन्सी यसरी पनि क्रिएट चाहिँ गर्न सकिन्छ। अब लास्टली कम्पोनेन्टको प्रपर्टिजहरू छ। सो इन्स्ट्यान्स र भेराइबल्सहरू भनेर हुन्छ। इन्स्ट्यान्स भनेको मैले तपाईँलाई डुप्लिकेसन भनिरहेको थिएँ अघि नै, इन्स्ट्यान्स भनेर बुझ्नुहुन्न भनेर हो। सो इन्स्ट्यान्सेसहरू भनेको मेन कम्पोनेन्टलाई डुप्लिकेट त्यसको इन्स्ट्यान्स ल्याउने भन्छौँ। त्यो हाम्रो डुप्लिकेट गरेर लिएर आएको आइटम्सहरू चाहिँ इन्स्ट्यान्सेस हुन्छ हाम्रो मेन कम्पोनेन्टको। भेराइबल्सहरू भनेको हाम्रो कस्टमाइज गर्ने कुराहरू भयो, जस्तै कि साइजिङहरू, टेक्स्टहरू अनि कलर्सहरू, जुनसुकै इन्टरेक्सन्सहरू हामीले हुन्छ नि कस्टमाइज गर्ने कुराहरू चाहिँ हाम्रो भेराइबल्सहरू, ठिक छ। सो let's do हाम्रो एउटा एक्सर्साइज होइन, त्योभन्दा अगाडि तपाईँलाई देखाइदिइहाल्छु। सो कम्पोनेन्ट आइकनहरू, इन्स्ट्यान्स आइकनहरू भनेर हुन्छ। सो कम्पोनेन्ट हामीले कसरी क्रिएट गर्छौँ, कम्पोनेन्ट भएको हुँदाखेरि हाम्रो लेयर्समा चाहिँ कस्तो देखिन्छ, इन्स्ट्यान्सको आइकन कस्तो हुन्छ र इन्स्ट्यान्सेसहरू है त। यता नोटिस गर्ने है त, मैले भनेको थिएँ तपाईँहरूलाई कम्पोनेन्टहरू सबै पर्पल टोनमा हुन्छ। सो यो मेरो कम्पोनेन्ट हो, त्यसैले यो पर्पल टोनमा आइरहेछ। अब यो मेरो मेन कम्पोनेन्ट हो भनेर चाहिँ कसरी बुझ्ने त? तपाईँ त लेयर्समा चेक गर्नु। मैले भनेको थिएँ कम्पोनेन्टको आइकन यस्तो खालको हुन्छ। तपाईँले लेयर्समा चेक गर्नुभयो भने यता आइकन छ नि, यस्तो आइकन छ भने चाहिँ त्यसले चाहिँ मेन कम्पोनेन्ट हो भनेर देखाउँछ। अब तपाईँको यो चाहिँ मेरो इन्स्ट्यान्सहरू निकालेर ल्याएको हो है त। त्यसलाई मैले क्लिक गरेँ। अब यसमा आइकन चेक गर्नु लेयर्समा, मैले भनेको थिएँ नि इन्स्ट्यान्सको आइकनहरू यस्तो हुन्छ भनेको थिएँ नि, जस्ट डायमन्ड सेपको। सो यो चाहिँ तपाईँको इन्स्ट्यान्स हो भनेर चाहिँ बुझ्न सकिन्छ। अनि अर्को मैले कस्टमाइजेसनको कुरा गरेको थियो। अब हामीले यसरी प्रपर्टिजहरू एड गरेर चाहिँ कस्टमाइज गर्न सक्छौँ, जुन चाहिँ आज सिक्छौँ। So let's start with making a button पहिला है त। हामी पहिला बटनको कम्पोनेन्ट बनाउँछौँ। सो बटन बनाउनको लागि चाहिँ तपाईँलाई चाहिँ दुईवटा आइकन जति चाहिन्छ, दुई तिनवटा आइकन जति चाहिन्छ। सो त्यसको लागि पहिला हामीले आइकनिफाईमा जाउँ, चारवटा आइकन चाहिँ निकालेर लिएर आउँ। सो प्लगइन्स विजेट्समा जाउँ। अब तपाईँहरूले के गर्नु पर्यो, इम्पोर्ट एज कम्पोनेन्ट गर्ने। सबैजनाले import as component, Iconify, so एरोहरू नै लिएर आउँदा हुन्छ। तपाईँहरूले एरो खोज्नु, अल्छी नगरिकन लेफ्ट एन्ड राइट दुइटै छुट्टै छुट्टै निकाल्नु है, रोटेट गर्न नखोज्नु है। रोटेट गऱ्यो भने हामीले पछि आइकन चेन्ज गर्दाखेरि सबै आइकन रोटेट हुन्छ है। सो डिफ्रेन्ट आइटमै लिएर आउनु है, लेफ्टको छुट्टै राइटको छुट्टै।
ओके, इम्पोर्ट एज आइकन गरेर चारवटा यसरी चाहिँ आइकनहरू चाहिँ लिएर आउनु न है। सो यस पेजमा राख्नुभयो भने यस्तो देखिन्छ, देखिरहनु भएको छ है। मैले आइकन्सहरू चाहिँ चारवटा मेन कम्पोनेन्ट आइकन्सहरू चाहिँ छुट्याएर पनि राखेको छु है। सो एउटा फ्रेममा तपाईँहरूले यो छुट्याएर पनि राख्न सक्नुहुन्छ आइकन्स भनेर। चारवटा मेन कम्पोनेन्ट्सहरू चाहिँ आइकनको राखेर छुट्याएर चाहिँ राख्नु, रोटेट नगर्नु है, 0 डिग्रीमै हुनुपर्छ। यो रोटेसन चाहिँ 0 डिग्रीमै राखिदिनु।
सेम टाइपको आइकन
हजुर,
यो वाला मात्रै राइटवाला चाहियो भने चाहिँ कसरी गर्नु?
यो राइट भएन, सो लेफ्ट आरो भनेर खोज्नु न,
सेम यो वाला भएपछि
पाइन्छ। यो लिनु भएन, इम्पोर्ट गर्नुभयो एज कम्पोनेन्ट। सो कतातिर आइसक्यो।
दुईवटा
अब यसमा चाहिँ लेफ्ट भनेर खोज्नु न, आइहाल्छ अगाडि नै।
अर्को पनि गर्दा
जुन गर्दा नि हुन्छ, तर तपाईँले अहिलेको लागि चाहिँ कम्पोनेन्ट गरेर चाहिँ इम्पोर्ट चाहिँ गर्नु नै, नबिर्सिकन।
गर्छ कि देखाउँदैन यो मेन कम्पनी।
के चाहिँ इम्पोर्ट गर्नुभयो होइन? सो यो चाहिँ कतातिर छ, यतातिर छ। ठुलो नगर्नु, यतिकै छोडिराख्नु, ठुलो सानो चाहिँ नगर्नु है अहिले, यतिकै मेन कम्पोनेन्टलाई चाहिँ यतिकै छोड्दा हुन्छ। तपाईँको चाहिँ यो कम्पोनेन्ट भएन। एकचोटि फेरि जानु त आइकनिफाईमा, आइकनिफाई सबै तपाईँले क्लिक गर्नु, जुन भए पनि अहिलेको लागि क्लिक गर्नु। यसमा चाहिँ इम्पोर्ट एज कम्पोनेन्ट भनेर हुन्छ यता तलतिर, त्यसरी चाहिँ इम्पोर्ट गर्नु न है। तपाईँले फ्रेम गर्नुभयो, सो भएन कुनै पनि पर्पलमा। सो यसलाई चाहिँ गर्नु पर्दैन है, यसलाई चाहिँ गर्नु पर्दैन, यही मात्र आइकनलाई मात्रै।
आइकन्सहरूमा
यो तपाईँको आइकन चाहिँ फेरि इम्पोर्ट भएन एज कम्पोनेन्ट, सो फेरि गर्नु नै। इम्पोर्ट गर्दाखेरि चाहिँ इम्पोर्ट एज फ्रेम होइन कि इम्पोर्ट एज कम्पोनेन्ट गर्नु नै, होइन अहिले गर्नु मिल्दैन। सो तपाईँको चाहिँ के भइसक्यो भनेपछि चाहिँ यो पुरै छुट्टिसक्यो। सो अर्को निकाल्दा नै ठिक हुन्छ।
आइकन।
तपाईँ आइकनहरू निकाल्दाखेरि नै स्टार्टिङमै यो निकाल्दाखेरि फर इक्जाम्पलको लागि अहिले निकाल्दाखेरि डाइरेक्टली इम्पोर्ट एज कम्पोनेन्ट गरिदिनु, so it will be already कम्पोनेन्टै भएर आउँछ है।
ए।
ठिक छ, सबैजनाले आफ्नो आइकन्सहरू पनि हेर्नु है, कम्पोनेन्ट भएर आएको छ कि छैन चाहिँ याद गर्ने है। सो मेरो आइकन्सहरू कम्पोनेन्ट भएको छ कि छैन हेर्नको लागि पर्पल कलरमा आइरहेको छ कि छैन, र यता चाहिँ कम्पोनेन्टवाला आइकन छ कि छैन नि चेक गर्ने है। अब यति भएपछि तपाईँहरूको एसेट्समा चेक गर्नु त, मैले भनेको थिएँ तपाईँहरूलाई फर्स्ट डे वानमा कि तपाईँहरूको एसेट्समा चाहिँ के आउँछ, जुन जुन तपाईँहरूले कम्पोनेन्ट बनाउनुहुन्छ त्यो सबै यता क्रिएट भएर बस्छ। तपाईँहरूले अहिले नोटिस गर्नुभयो होला, तपाईँले जुन जुन कम्पोनेन्ट बनाउनुपर्छ त्यो सबै एसेट्समा चाहिँ बस्न आएको हुन्छ। छ कि छैन तपाईँहरूको? छैन भने चाहिँ तपाईँहरूको त्यो मेन कम्पोनेन्ट चाहिँ भएन होला।
होइन, created in this file check गर्नुपर्छ। क्रिएटेड इन this file चाहिँ हेर्नु है, आयो है। एसेसमा चेक गर्नु, क्रिएटेड इन this file आयो। एसेसमा चेक गर्नु त
यसको कम्पोनेन्ट
कम्पोनेन्ट छैन, ए ल, ए ओके ओके छ है।
होइन, म
यो चाहिँ कुन फ्रेम हो?
यो अर्को फ्रेम
यो चाहिँ फ्रेमको बाहिर छ, हेर्नु है।
ए के गर्नु?
ल अब ठिक भयो। ओके, सबैजनाको एसेसमा छ है, कसैको गायब भएको छैन है। सो अब हामी माथि जस्तै एउटा बटन बनाउँछौँ है त। बटनको लागि तपाईँहरूलाई दुईटा आइकन लिउँ। सो आइकन लिनको लागि त्यो मेन कम्पोनेन्टलाई नछुनु है, मेन कम्पोनेन्ट आइकनलाई छुँदै नछुनु, यसै छोडिदिनु। एसेसमा जानु, एसेसमा तपाईँलाई कुन खोज्नु भएको, सो त्यसको चाहिँ इन्स्टान्स चाहिँ इन्सर्ट गर्ने हो। So simply you can do is insert click गरेर इन्सर्ट इन्स्टान्स गर्न सक्नुहुन्छ, or simply you can drag it outside अनि यसरी राख्न सक्नुहुन्छ है त। सो मलाई दुईवटा आइकन चाहिएको, म दुईवटा आइकन इन्स्टान्स चाहिँ ड्र्याग गरेर लिएर आउँछु। तपाईँले याद गर्नु, मैले अहिले लिएको आइटमहरू दुईवटै आइकनहरू मेन कम्पोनेन्ट होइन, इन्स्टान्सहरू हो। ठिक छ। एसेसमा जानु, क्रिएटेड इन this फाइलमा जानु। अब तपाईँले दुईवटा आइकन अहिलेको लागि जुन युज गर्न मन लाग्छ त्यसलाई चाहिँ इन्सर्ट गरेर लिएर आउनु। So you can simply drag or insert instance पनि गर्न सक्नुहुन्छ है। जस्ट अहिलेको लागि दुईवटा आइकन चाहिँ यसरी साइड बाई साइड राखेर छोड्नु न। ठिक छ, देखिरहनु भएको छ है, अघि न अँध्यारो कालो भएर देख्नु भएन है। अहिले देखिरहनु भएको छ है, दुईवटा निकालेको छु, तर मैले दुइटैको के निकालेको छु, इन्स्टान्स निकालेको छु है, not main component, instance. So अब we will, अब एउटा टेक्स्ट निकाल्छौँ हामीहरू। सिम्पली ओके गेट स्टार्टेड भनेर एउटा टेक्स्ट लिएँ मैले। ओके, टेक्स्टको साइजिङ 16 छ, युज नगरौँ, 16 राखौँ। आइकनको साइजिङहरू 24 बाई 24 छ। कसैको अड्किनु भयो भने मलाई बरु भन्नु नै, अलि पेस चाहिँ let's move fast. ठिक छ। नाउ यो तिनटालाई सेलेक्ट गरौँ। हामीहरू अब यसलाई चाहिँ अटो लेआउट गरेर बटन क्रिएट गर्छौँ। सो रेक्ट्याङ्गल्स फ्रेम युज गर्दैनौँ, सिधै हामी पहिला आइटम्सहरूलाई सेलेक्ट गर्छौँ र सिफ्ट अटो लेआउट गरेर फ्रेमिङ गरेर चाहिँ हामी बटन बनाउन ट्राई गर्छौँ। हामीले हिजोको जस्तै सेम गर्ने हो है। सो तिनटैलाई सेलेक्ट गर्नु, अटो लेआउट गरिदिनु। सो यो बन्यो हाम्रो बटन। हेर्नु त, मेरो यो बटनमा लेयर्समा नि हेर्नु है, मैले एकचोटि मात्र अटो लेआउट गरेको छु। त्यसको भित्र तपाईँको फर्स्ट आइकन छ, त्यसपछि टेक्स्ट छ र सेकेन्ड आइकन छ। तपाईँहरूको नि यस्तै हुनु पर्यो है। यता लेयर्समा नि चेक गर्दै जानु है कसरी भइरहेको छ। तपाईँहरूको इनकेस तपाईँहरूको छुट्टै छुट्टै भयो भने तपाईँहरूको एउटै फ्रेममा छैन होला, एउटै फ्रेममा छ कि छैन नि चेक गर्नु है। ओके, अब हामी जस्ट बटन बनाउँदै जाने हो। फर्स्ट अफ अल ग्यापिङहरू मिलाउँदै जाउँ, प्याडिङहरू राख्दै जाउँ, कलर राखौँ, स्ट्रोक्सहरू हाल्दै जाउँ, हल्का बटन जस्तै देखाउँ है त। सो बटन देखाउनलाई पहिला चाहिँ म ग्यापिङ मिलाउँछु। आइकनसँग अलि धेरै ग्यापिङ भयो जस्तो लाग्यो मेरो, 16। सो let's make it अलि सानो राखौँ, सो 8 राख्छु म। ओके, ठिक छ जस्तो छ। Now padding राखौँ, निड अलिकति spacing, so 16 side by side 16 र अप एन्ड डाउन चाहिँ 8 राखेर एउटा म बटन बनाउँछु। मैले अहिले के पनि गरेको छुइनँ, जस्ट ग्यापिङ र प्याडिङहरू राखेर चाहिँ अलिकति त्यसलाई स्पेसिङ जस्तो दिएको छु, सो that अलिक कुचेको जस्तो नदेखोस्, हल्का खुल्ला जस्तो देखोस् भनेर। सो म वेट गर्छु। ग्यापिङ चाहिँ 8 राखेको छु बटनसँग, बटनभित्रकोमा चाहिँ ग्यापिङ 8 राखेको छु, प्याडिङ चाहिँ 16 साइड बाई साइडमा र अप एन्ड डाउनमा चाहिँ 8 8। सो now feel राखौँ, हल्का कलर आओस्। So let's normal orange use गरिरहेको छु म। Then corner radius 8 राखेँ मैले। Now stroke नि हल्का राखौँ। ओके, अनि भित्रको कलर्सहरू चाहिँ म चेन्ज गर्छु ब्ल्याकबाट व्हाइटमा। सो मैले यो तिनटै कलर एकैचोटि चेन्ज गरेँ, तपाईँहरूले कसरी गरेँ जस्तो लागिरह होला होइन। सो if मैले यो बटनमा क्लिक गरेँ भने तपाईँको यसमा फिल आइरहेछ, स्ट्रोक आइरहेछ, अनि तलतिर तपाईँहरूले सेलेक्सन कलर भनेर नोटिस गर्नुभएको थियो कसैले? सेलेक्सन कलर भनेर आएछ नि। सेलेक्सन कलरले चाहिँ के देखाउँछ भनेपछि चाहिँ यो भित्र कुन कुन कलर्सहरू युज भएको छ भनेर देखाउने हो यसको काम। सो मेरो तिनवटा कलर्स युज भएको रहेछ, किनकि मैले फिल कलर राखेको छु एउटा, स्ट्रोक कलर राखेको छु र अर्को यहाँभित्रको टेक्स्ट र आइकनको कलर राखेको छु नि त, त्यसैले सेलेक्सन कलर भनेर आएको। सो तपाईँले यो तिनटैको एकैचोटि चेन्ज गर्नको लागि सेलेक्सन कलरबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, अर सिम्पली एउटा एउटा क्लिक गरेर पनि चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। ठिक छ है। यसलाई हग गरिदिनु न तपाईँको बिग्रेको भने, विथ डब्लुलाई हगमा राखिदिनु, हाइटलाई नै हगमा राखिदिनु। अब त्यही अनुसार प्याडिङ मिलाउँदै जानु। सो बटन बन्यो सबैजनाको, बुझ्नुभयो होइन? सो के पनि गरेको छुइनँ मैले, तपाईँले हिजो अटो लेआउट मिस गर्नुभयो त्यसैले कन्फ्युज भएर होला होइन। अब हामीले चाहिँ के गरिरहेछौँ भने let's see है त, तपाईँको यो चाहिँ हेर्नु त, तपाईँको मेन फ्रेममा काम गरिराख्नु भएको छ यो। तपाईँले यसलाई आर्टबोर्ड जस्तो युज गरिरहनु भएको छ होइन, तर तपाईँको हेर्नु त यो त बाहिर छ रहेछ कि। So simply what you can do is यसलाई चाहिँ त्यही फ्रेमभित्रै इन्सर्ट गरिदिनु ब्याक फ्रेम होइन। अब के गर्नु, सिम्पली यो तिनवटालाई सिलेक्ट गर्नु अनि ग्रुपिङ गरेको, सिम्पली ग्रुपिङ गरेको। अटो लेआउट गर्नुको रिजन चाहिँ के भयो भनेपछि चाहिँ जस्ट काम चाहिँ इजी होस् भनेर, सो that मलाई केही आइटम मुभ गर्नु पऱ्यो, केही आइटम एड गर्नु पऱ्यो भने यसले चाहिँ अटोमेटिक काम गर्छ कि। अटोमेटिक इन the sense कि तपाईँको विथ कति राख्ने तपाईँले म्यानुअली हेर्नु परेन, तपाईँले स्पेसिङ कति राख्ने म्यानुअली हेर्नु परेन, सबै अटोमेटिकली हुने भएर चाहिँ हामीले अटो लेआउट गर्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको यहाँ ग्यापिङ अलि चाहिँ एक्स्ट्रा देखिरहेछ। सो किन रहेछ भनेपछि चाहिँ तपाईँको हेर्नु टेक्स्टले त सेपरेट एउटा स्पेसिङ भइरहेछ। So simply you can do is hug गरिदिनु, जति कन्टेन्ट छ त्यही अनुसार बन्छ। न हामीहरू एउटा बटन बनाउन खोजिरहेछौँ। सो बटन बनाउनको लागि एज you can C अलिकति मैले साइडमा पनि ग्यापिङहरू दिएको छु अनि बटन्स र त्यसमा पनि ग्यापिङ मिलाउन खोजेको छु। सेम गर्ने हो, यसको मिलाउनको लागि यो ग्यापिङमा मैले थिच्ने बित्तिकै यता तपाईँलाई होभर गरेर देखाइरहेको छु कि यो ग्यापिङ हो भनेर देखाइरहेछ नि। सिम्पली 6 राखिदिनु, यतिकै ठिक छ। मैले 6 राख्नुको रिजन चाहिँ 5बाट एक स्टेप मात्र बढाएको चाहिँ अडमा चाहिँ काम नगर्दा ठिक हुन्छ, because हामीले अड नगर्नुको रिजन किन भनेपछि चाहिँ इभनमा हामीले मल्टिप्लिकेसन गऱ्यो भने पोइन्टमा आउँदैन नि त। So if you want multiply गर्न मन लाग्यो भने you can do it, simply तपाईँलाई डिभाइड गर्न मन लाग्यो भने भइहाल्छ है, ठिक छ होइन। सो प्याडिङ हाल्यो, प्याडिङ चाहिँ मैले 16 राखेँ, 8 राखेँ। यो चाहिँ तपाईँले हेरेर हुन्छ नि, कहिले पनि एक्ज्याक्ट हुन्छ भनेको छैन, जस्ट यो चाहिँ मैले गर्ने हिसाबले भएको तपाईँहरूले मैले देखाएको, बट तपाईँहरूको डिजाइन भ्यू डिफ्रेन्ट हुनसक्छ। So we can change accordingly, मेरो एक्ज्याक्ट गर्नुपर्छ भनेको छैन। सो अब हामीले कलर दिनु पऱ्यो, because यो त मैले आर्टबोर्डमा काम गराएको छु, तर देख्ने बेला त यस्तो देखिन्छ नि त। अहिले पो मैले आर्टबोर्डमा व्हाइट आर्टबोर्डमा राखिरहेको त्यस्तो भएको।
हस् सर। सो फिल राख्ने हो, you can choose any colors. अलिकति नराम्रो देखियो। Then stroke हाल्न सक्नुहुन्छ। स्ट्रोक मैले रेडियस राखेँ। Now corner radius हाल्नु, कर्नर रेडियस if sharp मनपर्छ भने you can leave it or you can put corner radius 8। यसमा पनि इभन नम्बरकै हुन्छ। अब यो अलिकति टेक्स्ट भिजिबल भइरहेको छैन जस्तो लागिरहेको छ भने you can change this text कलर्सहरू होइन, व्हाइटमा र सेलेक्सन कलरले हेर्नु त एकैचोटि एउटा चेन्ज गरेँ सिम्पल। ओके,
यो किन?
सो तपाईँको तल माथि हुनुको रिजन यो टेक्स्ट हो होइन त, टेक्स्ट यत्रो स्पेसिङ खाइरहेको छ नि त। जस्ट सिम्पली यता हेर्नु त, हगमा छ यो तपाईँको किन यस्तो भएको? ओके, यसलाई पनि तपाईँले सिम्पली एरो नै आएन तपाईँको यो, होइन होइन छ त, यताको साइडको चाहिँ पोर्सन गायब भयो। ए अँ यस्तो,
होइन, त्यहाँ क्लिक गर्नु त अनि आउँछ क्या।
ओके, यसलाई हगमै छ होइन, हगमै छ तर किन इस्यु भएछ त? इन्टर एउटा एक्स्ट्रा भएछ त्यसरी। अब हेर्नु त तपाईँको भयो है। अब यसलाई जस्ट तपाईँले फिल कलर हाल्दै मिलाउनु न। एकछिनमा आइहाल्यो। सो के अब यसलाई चाहिँ हामीहरू कम्पोनेन्ट गर्छौँ है। सबैजनाको बटन बन्यो है। यस्तो भइरहेको छ है। ओके, तपाईँको यो चाहिँ तल चाहिँ छैन प्याडिङ, त्यति हो, तल प्याडिङ नभएर चाहिँ बिग्रियो। अब हक गरिदियो,
हक गर्दा जति छ, हक गर्दा के छ?
ल भयो, जति छ एक्ज्याक्ट जति प्याडिङहरू राखेको छौँ त्यही अनुसार मिल्न जान्छ। हक हुने हो, हुन्छ नि, अब हक गर्छौँ नि त, त्यस्तै गरेको हो कि जति कन्टेन्ट छ त्यति मात्रै फ्रेम बसेको, त्यति मात्रै विथ बसेको, अनि फिल गर्दाखेरि चाहिँ बाहिर निस्केको जस्तो भयो, हक गर्दाखेरि चाहिँ भित्र छिर्छ कि जति कन्टेन्ट छ त्यति हुन्छ। फिल गर्दाखेरि चाहिँ कन्टेन्ट बाहिरको मेरो कन्टेनर कति छ त्यो अनुसार मिल्न जान्छ। स्टार्टिङमा हक गर्दै काम गर्ने, सेम गोज here, हक। अब यसमा प्याडिङहरू अलिकति राख्नु, 20 राख्नु, साइडमा पनि अप एन्ड डाउनवालामा पनि त्यो चाहिँ कम राख्नु, 10 राख्नु न। ओके, यो भयो तपाईँको। अब यसको सेन्टर अलाइन गरिदिउँ। Now get स्टार्टेडको जी ठुलो गऱ्यो भने भइहाल्छ। सो यसमा चाहिँ तपाईँको एउटा योमा चाहिँ फिल आएछ, किन आएछ? फिल चाहिँदैन, यो चाहिँ व्हाइट गर्नु पर्यो। भयो, यही हो तपाईँको बटन। अगाडि बढ्दा हुन्छ है। अब तपाईँलाई कम्पोनेन्ट बनाउनको लागि तपाईँहरूलाई मैले सर्टकट के के भनेको थिएँ, कसैलाई याद छ shortcut key? Control alt K, or you can see यता माथितिर मैले कम्पोनेन्टको आइकन कुन भनेको थिएँ, यतातिर छ, त्यसले चाहिँ देखाउँछ तपाईँलाई क्रिएट कम्पोनेन्ट भनेर, अनि कन्ट्रोल अल्ट के भनेर सर्टकट की पनि देखाउँछ। You can simply click गर्न सक्नुहुन्छ, अरू तपाईँले कन्ट्रोल अल्ट के गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ यसलाई कम्पोनेन्ट। ठिक छ, कम्पोनेन्ट भएपछि चेन्ज भयो है, ब्लूबाट पर्पलमा चेन्ज भयो। यताको आइकन फ्रेम अटो लेआउटवाला फ्रेमवाला आइकनमा पनि कम्पोनेन्टवाला आइकन आयो, सबैजनाको भयो है सेम। अब हामीहरू यसमा प्रपर्टिज हाल्छौँ कस्टमाइज गर्न मिलोस् भनेर पछि गएर। सो सबैको बटनहरूको नाम गेट स्टार्टेड त हुँदैन होला, चेन्ज हुन सक्छ। सबै बटनमा यो आइकन चाहिँदैन होला, यो दुइटै आइकन नचाहिन सक्छ होला। सबै बटनमा यही आइकन चाहिन्छ भनेको पनि छैन, आइकन चेन्ज हुन सक्छ होला।
सो त्यो सबै कस्टमाइजेसन गर्नको लागि हामी प्रपर्टिजहरू एड गर्दै जान्छौँ। सो स्टार्टिङमा हामी टेक्स्ट प्रपर्टिज भनेर एड गर्छौँ है त। सो टेक्स्ट प्रपर्टिज एड गर्नको लागि सिम्पली टेक्स्टसम्म क्लिक गर्ने, जहाँ छ टेक्स्ट त्यो टेक्स्ट क्लिक गर्ने, टेक्स्टमा मात्रै, त्यो भित्र एडिट गर्न मिल्ने गरिकन टेक्स्ट होइन, जस्ट सिम्पल क्लिक, एकचोटि क्लिक गरिदिनु पुग्यो। अब तपाईँहरूले नोटिस गर्नुभयो होला यहाँ माथितिर टेक्स्ट भनेर एउटा आएछ जसमा गेट स्टार्टेड भनेर छ, अनि त्यसको कर्नरमा एउटा आइकन छ, त्यसलाई होभर गर्नुभयो भने एप्लाई प्रपर्टिज भनेर आउँछ होला, एप्लाई भेराइबल स्ल्यास प्रपर्टी भनेर। हामीले कुरा गरेको थियो भेराइबलहरू प्रपर्टीहरू एड गरेर कस्टमाइज गर्न मिल्छ भन्ने कुरा भनेको थियो नि हामीले। सो यसबाट नै हामीले कस्टमाइजेसनको लागि राख्छौँ। सो सिम्पली तपाईँले त्यो क्लिक गर्नु आइकन, एन्ड तपाईँको अहिले त no variables or properties available भनेर देखाएर चाहिँ, किनकि तपाईँको अहिले प्रपर्टिजहरू के पनि हाल्नु भएको छैन, सो खाली छ। सो सिम्पली एड गर्नको लागि प्लस साइन छ त्यता कर्नरमा, प्लस थिचिदिनु। नाउ तपाईँको एउटा बक्स ओपन भयो, क्रिएट प्रपर्टी ओर भेराइबल भनेर। सो क्रिएट प्रपर्टी नै गर्ने हो, यसमा चेन्जेस चाहिएन। नेममा चाहिँ अब यो चाहिँ तपाईँले नेमिङ दिएको, जस्ट तपाईँले सम्झिने कि यो चाहिँ बटनको टेक्स्ट नेम हो भनेर। सो टेक्स्ट चाहिँ लेख्दा हुन्छ, ओर बटन नेम भनेर लेख्नु, यो चाहिँ जस्ट नेमिङ दिएको है, तपाईँले आफ्नो नाम दिए जस्तै यो भ्यालुको नाम मात्र दिएको। सो गेट स्टार्टेड भनेको तपाईँको भ्यालु हो। इफ तपाईँलाई अहिले नै चेन्ज गर्न मन लाग्छ भने चेन्ज गर्दा हुन्छ, ओर गेट स्टार्टेड नै राखिरहनु मन छ भने यतिकै छोडिदिँदा हुन्छ। Now create गरिदिनु प्रपर्टी। प्रपर्टी क्रिएट गरिसकेपछि तपाईँको अघि नै त्यहाँ टेक्स्ट लेख्ने ठाउँ थियो, अहिले चेन्ज भएर एउटा पर्पलिस फिल्ड आएको छ। यसले चाहिँ के देखाउँछ भने चाहिँ तपाईँकोमा चाहिँ यो प्रपर्टी चाहिँ एप्लाई भइसक्यो भनेर देखाएको है। डिट्याच गर्नको लागि त्यहाँ साइडमा एउटा क्याप्सुलमा क्रस जस्तो छ, त्यसलाई थिचिदिनु भयो भने तपाईँको डिट्याच भइहाल्छ। ठिक छ है। अब तपाईँको प्रपर्टी अर्को वेमा हेर्ने कसरी एप्लाई भएको छ कि छैन चेक गर्नको लागि चाहिँ तपाईँ मेन कम्पोनेन्ट बटनमा क्लिक गर्नु, अनि यसमा हेर्नु त बटनमा के के प्रपर्टिजहरू एड भएको छ यसले देखाइ नै हाल्छ। सो बटन नेम भनेर एउटा प्रपर्टी एड भएको छ भनेर देखाउँछ। सो अब पहिला यसले यो बटन टेक्स्ट प्रपर्टीले के गर्छ चेक गरौँ है त। सो त्यो चेक गर्नको लागि हामीले इन्स्ट्यान्समा चाहिँ हेर्नुपर्ने हुन्छ। मेन कम्पोनेन्टमा त केही पनि देखाउँदैन, इन्स्ट्यान्समा हेर्नुपर्छ। इन्स्ट्यान्समा हेर्नको लागि पहिला एसेट्समा जानु। एसेट्समा तपाईँको यो बटनको एसेट्स आइसक्यो, यतातिर तपाईँको बटन एसेट्स छ, त्यसलाई इन्सर्ट गर्नु त जस्ट ड्र्याग गरेर इन्सर्ट गर्दा नि हुन्छ, or you can simply राख्दा हुन्छ। ओके, हेर्नु त मैले इन्सर्ट गरेको इन्स्ट्यान्सको आइकन पनि मैले भनेँ नि तपाईँलाई, त्यो पनि नोटिस गर्दै जानु है। आयो नि है, तपाईँको यो मेन कम्पोनेन्टै भनेको छैन। त्यो बटनलाई क्लिक गर्नु पहिला मेन यो बटनलाई, यसलाई चाहिँ पहिला कम्पोनेन्ट भनेर स्क्रोल गर्नु माथि यता यतापट्टि यो आइकन। अब तपाईँको कम्पोनेन्ट बन्यो यो होइन। अब हामीले एउटा टेक्स्ट प्रपर्टी हालेछौँ नि त, टेक्स्ट प्रपर्टी हाल्नको लागि टेक्स्ट क्लिक गर्नु अनि यताबाट टेक्स्ट प्रपर्टी हाल्नु। सो प्लस थिच्नु अनि यसको नाम चाहिँ आफैले नेमिङ मात्रै दिने हो, जे लेख्दा नि हुन्छ, नेम बटन नेम जे लेख्दा नि हुन्छ, ठिक छ होइन। अब तपाईँले एउटा टेक्स्ट प्रपर्टी एड गर्नुभयो होइन, सो यो भयो। अब यसको इन्स्ट्यान्स निकाल्नु त एसेसमा जानु, यो बटन तपाईँको भर्खर क्रिएट भएको, यसलाई तानेर ल्याउँदा हुन्छ। सो ठिक छ। सो सबैजनाले एसेसमा हेर्नु त राइट ह्यान्ड साइडमा अब तपाईँले याद गर्नुभयो होला हो किन, तपाईँले नेमिङ दिएको र तपाईँको भ्यालु आइरहेछ है, नेम र भ्यालु आइरहेछ। अब तपाईँले यसमा गेट स्टार्टको सट्टा जे अरू पनि लेखेर हेर्नु त, जे लेख्दा नि हुन्छ। म ओके लगइन भनेर लेख्छु, लगइन now भनेर, गेट स्टार्टेड मन परेन मलाई, लगइन now भनेर लेख्छु। हेर्न त तपाईँको मेन कम्पोनेन्टमा केही चेन्जेस आयो? आएन, तर तपाईँको इन्स्ट्यान्स चाहिँ कस्टमाइजेबल भयो। ठिक छ, इजी बुझिन्छ। बटन नेम सबैको चेन्ज भयो, प्रपर्टी आयो। यो तपाईँको यो मेन कम्पोनेन्ट होइन, यो क्लिक गर्नु, ब्याटेरी छ नि त, सो नेम चेन्ज गर्नु त दुइटैमा भयो।
मैले बटन होलमा कम्पोनेन्ट
ए होइन होइन, यो तपाईँको मेन कम्पोनेन्ट हो, तपाईँको यो इन्स्ट्यान्स हो, यसमा चाहिँ गर्नुभयो भने चाहिँ हुन्छ।
मेरो देखाएन नि।
देखाएन यो तपाईँको यो बटन यो होइन तपाईँको मेन कम्पोनेन्ट, तपाईँको बसिरहेको छैन अरे, यो भएको छैन भने टेक्स्ट, यसमा टेक्स्ट प्रपर्टी चाहिँ पहिला इन्क्लुड गरिदिनु। अब भयो नि त बल्ल। अब यसमा इन्स्ट्यान्समा चेक गर्नु भने आयो। अब यसको नाम चेन्ज गरिदिनु, अलिकति म लेखिदिन्छु। ठिक छ, भयो है तपाईँको भयो। यो तपाईँको पहिला यसलाई कम्पोनेन्ट बनाउनु पर्ने हुन्छ। कम्पोनेन्ट बनाउनुको लागि कन्ट्रोल अल्ट के यतैबाट गरिदिनु ल भयो है। यो तपाईँको भयो मेन कम्पोनेन्ट। कम्पोनेन्ट भइसकेपछि यस्तो हुन्छ। अब तपाईँको यसमा हामी टेक्स्ट प्रपर्टीमा आउँछ। यो तपाईँको गायब भइरह्यो, किन यो नदेखाइरहेको? यता एउटा कर्नरमा एउटा यो छ एप्लाई भेराइबल प्रपर्टी भनेर, यसलाई क्लिक गर्नु अनि यसमा एउटा प्लस भनेर छ, प्लस एड गर्नु। यो नेम चाहिँ तपाईँ जे लेख्दा हुन्छ, मैले त त्यहाँ बटन नेम लेखेको कर्नरमा बटन नेम आएको, अरू के पनि होइन। त्यसमा तपाईँले नि बटन नेम नै लेखिदिनु, नेम भनेर लेखेँ। गेट स्टार्टेड भ्यालु हो, भ्यालु गेट स्टार्टेड भन्ने यहाँबाट आएको हो। सो क्रिएट गरिदिनु प्रपर्टी। सो तपाईँको यहाँ प्रपर्टी क्रिएट भयो भनेर यसरी आउँछ। अब तपाईँले अर्को नि वे अफ चेकिङ, यो मेन कम्पोनेन्टलाई क्लिक गर्नुभयो भने यताबाट नि छ भनेर देखाउँछ। अब तपाईँले यसको इन्स्ट्यान्समा चाहिँ हेर्न सक्नुहुन्छ कि यो हो नि तपाईँको बटन, मैले ड्र्याग गरेर लिएर आउँछु। सो यता बटन नेम छ, मलाई गेट स्टार्टेड मन परेन, मलाई लगइन now भनेर चाहिन्छ, चेन्ज गर्नु। सायद बुझ्नुभयो है? सेकेन्ड भइरहेछ, ओके भइरहेछ है यता सबैजनाको? कसैको के कन्फ्युजन छ? अब हामीहरू आइकनमा जाउँ है त। तर त्योभन्दा अगाडि म तपाईँलाई देखाउँछु है त एउटा कुरा। सो मैले यो इन्स्टेन्स मल्टिपल निकालेँ, मैले अब तपाईँहरूलाई बुझाउन खोजेको कुरा म अहिले बुझाइदिइहाल्छु। सो यो मेरो मल्टिपल, मेरो मेन कम्पोनेन्टको मल्टिपल इन्स्टेन्सेसहरू हो होइन। अब मैले एउटा मिस्टेक गरेँ अरे, फर इक्जाम्पलको लागि मलाई चाहिँ यो एउटा लेफ्ट ह्यान्ड साइडको आइकन चाहिँदैन थियो अरे, तर मैले राखेँ अरे। अब मैले यो एउटा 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 गर्नु साथ मैले तिनचोटि गर्नु पऱ्यो नि त, झन्झट भयो, मेरो टाइम वेस्ट भयो। त अब के गर्ने, यसको मेन कम्पोनेन्ट कुन हो भनेर खोज्ने। सो मलाई यहाँ चाहिँदैन थियो, मलाई कुनैमा पनि चाहिँदैन थियो, त मैले इन्स्ट्यान्समा राइट क्लिक गरेँ भने गो टु मेन कम्पोनेन्ट भनेर हुन्छ। गो टु मेन कम्पोनेन्ट गऱ्यो भने मलाई मेरो कम्पोनेन्टमा पुर्याइदिन्छ। यो उसको डुप्लिकेसन हो, उसको मेन मान्छेको हो, उसका पुर्याइदिन्छ। अब मलाई यो लेफ्ट ह्यान्ड साइडको आइकन डिलिट गर्नु छ भने मैले सिम्पली यसलाई डिलिट गरिदिएँ भने हेर्नु त सबैमा एकैचोटि रिमुभ भयो। सो यही हो मेन कम्पोनेन्टको काम। बुझिरहनु भएको छ है? इजी छ नि त है। तर तपाईँलाई यसमा मात्र चेन्जेस चाहिएछ भने मेन कम्पोनेन्टलाई एउटामा मात्रै चाहिएको छ भने मेन कम्पोनेन्ट नछुने, तर सबै इन्स्टेन्समा चाहिएको छ भने मेन कम्पोनेन्टलाई छुने, नत्र हामीसँग अरू कस्टमाइजेसन अप्सन्स भइहाल्छ, त्यसबाट कस्टमाइजेसन गर्न मिलिहाल्छ। ठिक छ है, बुझ्नुभयो है? आएन? Main component, go to main component.
बुझ्नुभयो है? गो टु मेन कम्पोनेन्ट आएन भने मेन कम्पोनेन्ट भनेर देखाउँछ, त्यसको साइडमा चाहिँ गो टु मेन कम्पोनेन्ट भनेर जाँदा हुन्छ है। Now let's move on. अब हामी आइकनको लागि पनि आइकन्सहरूलाई पनि देखाउने नदेखाउने र चेन्ज गर्नेवाला चाहिँ प्रपर्टी हाल्छौँ। सो फर्स्टमा हामी हाइड गर्ने कि अनहाइड गर्नेवाला। सो फर्स्टमा क्लिक अन एन आइकन। जुन आइकन गर्दा नि हुन्छ, लेफ्ट एन्ड राइट जुन गर्दा नि हुन्छ तपाईँहरूले। मैले चाहिँ लेफ्ट ह्यान्ड साइडको आइकन सेलेक्ट गरेछु। अब यसमा हाइड एन्ड सो गर्नु पर्यो भने चाहिँ कसरी गर्ने, त्यसको लागि तपाईँहरूले चाहिँ यता अपियरेन्स भनेर देख्नुहुन्छ। अपियरेन्समा पनि अघि नै हामीले जुन आइकन एप्लाई गर्ने भेराइबल ओर प्रपर्टीमा गएको थियौँ, यसमा अपियरेन्समा पनि देख्नुहुन्छ तपाईँले त्यो। सो सिम्पली क्लिक गर्नु त्यसलाई, अघि जस्तै एउटा बक्स ओपन हुन्छ अनि त्यसमा तपाईँले प्लस गरेर नयाँ एड गर्नु। अब यसमा चाहिँ तपाईँले नेमिङ र भ्याल्यु भनेर पाउनुहुन्छ। सो नेमिङमा अघि जस्तै जे लेख्दा नि हुन्छ। म लेख्छु सो लेफ्ट आइकन, मलाई बुझ्ने हिसाबले। सो र हाइड गर्न खोजिरहेको हुन्छ नि, सो एन्ड हाइड भनेको चाहिँ देखाउने कि नदेखाउने, जुन चाहिँ हाम्रो टगलमा आउँछ नि त, सो त्यही भ्यालु देखाइरहेको छ, ट्रु ओर फल्स, ठिक छ। मैले नेमिङ दिएँ, मैले बुझ्ने हिसाबले सो गर्ने कि हाइड गर्ने भनेर। सो लेफ्ट आइकन भनेर भने भ्यालु मैले ट्रु दिइरहेको छु किनकि मलाई यसमा चाहिँ देख्न मन छ। इफ तपाईँहरूलाई यता नि देखाउन मन छैन भने you can simply do false पनि, तर म ट्रु गरेर चाहिँ क्रिएट प्रपर्टी गर्छु, ठिक छ। क्रिएट भयो प्रपर्टी। प्रपर्टी क्रिएट भइसकेपछि तपाईँले अघि नै जुन माथि टेक्स्टमा देखिरहनु भएको छ, सेम यता अपियरेन्समा पनि एउटा आउँछ। त्यो अपियरेन्समा पनि आयो भने चाहिँ तपाईँको प्रपर्टी चाहिँ एड भयो भनेर बुझ्नु। सो अब तपाईँको इन्स्ट्यान्समा जानु त, मेन कम्पोनेन्टमा होइन है, इन्स्ट्यान्समा। सो अब हाम्रो अर्को एउटा प्रपर्टी नै एड भयो। अब यो टगल अन अफ गरेर ट्राई गर्नु त, टगललाई चाहिँ अन अफ। सो मेरो अन छ, मैले अफ गरेँ भने मेरो आइकन हराउँछ, अन गरेँ भने मेरो आइकन फेरि आउँछ। सिम्पल, सजिलो छ है। हजुर, ओके, यो चाहिँ तपाईँको इन्स्ट्यान्स होला, हो इन्स्ट्यान्स। सो यिनीहरू प्रपर्टीहरू चाहिँ मेन कम्पोनेन्टमा मात्रै एड गर्नु मिल्छ, इन्स्ट्यान्समा मिल्दैन। सो let's यसको मेन कम्पोनेन्ट चाहिँ कुन हो हेरौँ है त। So go to main component गऱ्यो, so this is the component. अब यसमा चाहिँ हामीले यसमा प्रपर्टी एड गर्नु परेछ नि। Now you can find यो अपियरेन्समा and you can simply add है। इन्स्ट्यान्समा चाहिँ मिल्दैन, कम्पोनेन्टमा मात्रै मिल्छ है।
के गर्ने यहाँनिर? अब
ओके, यो तपाईँको इन्स्ट्यान्स हो नि यो। सो लेफ्ट आइकन हाइड गर्ने कि सो गर्ने है। सो तपाईँले चाहिँ अब मलाई एउटा बटनमा आइकन चाहिँदैन, लेफ्ट आइकन चाहिँदैन भन्यो भने सिम्पली हाइड गरिदिनु, एउटा विदाउट आइकन आयो।
एकैचोटि यहीँ गएर मेटाउँदा नि भइहाल्यो नि।
इफ तपाईँलाई कुनैमा पनि चाहिँदैन भने चाहिँ मेन कम्पोनेन्टमा मेटाउँदा हुन्छ, तर यस्तो हुन्छ कि कुनै ठाउँमा चाहिने कुनै ठाउँमा नचाहिने हुनसक्छ। कस्टमाइजेसन गर्नको लागि चाहिँ त्यो राखेको, ठिक छ है।
यहाँ एउटा हामीले गऱ्यौँ भने यहाँ चाहिँ धेरै भयो भने यो काम चाहिँ सबैको लागि लाग्छ।
सबैको लागि लाग्छ।
त्यस्तो गर्दा पनि हुन्छ नि, अनि यसलाई नै मेटाउँदा नि भइहाल्यो।
डिलिट गर्दा नि भयो, तर तपाईँको स्पेसिङहरू चाहियो, तपाईँको चाहिँ अब काम चाहिँ नबढाओस् भनेर यसरी पनि मिल्छ होइन। तपाईँले यो गर्नुभयो, डिलिट गर्नुभयो होइन, सरी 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 होइन यतै छ। सो ओके, तपाईँको यसमा ओल्डर भर्जनहरू पनि निकाल्न चाहिँ मिल्छ, झोस् डराउनु पर्दैन। सो मैले डिलिट गरेँ, अब तपाईँले फेरि ल्याउनु पर्यो अरे, कसरी ल्याउनुहुन्छ त? ओके, कन्ट्रोल जेड गर्नुभयो। नेक्स्ट टाइम भोलि चाहियो अरे तपाईँलाई, त्यसको लागि चाहिँ तपाईँले अब तपाईँको लेन्दी प्रोसेस भयो, डिलिट चाहिँ हुँदैन पुरै, कहिले पनि डिलिट पुरै हुँदैन। यतातिर हेर्नु भने I close भइरहेको हुन्छ, I ओपन चाहिँ गर्न सक्नुहुन्छ, तर यही काम चाहिँ त्यसले गरिरहेको छ नि, हुन्छ।
main कम्पोनेन्टमा होइन, तिमी यो मेन कम्पोनेन्टमा नै अब भइरहेको छ। मेन कम्पोनेन्ट
तर यो चाहिँ तपाईँको के हुने भयो भने चाहिँ अब तपाईँले बटन क्लिक गर्ने बित्तिकै लेयर्सहरू चेक गर्नु परेन कि, डाइरेक्टली तपाईँले यतापट्टि तपाईँको प्रपर्टिजहरू एड गरे पुग्यो कि हुन्छ नि।
त्यो भन्छ कि यो मेन कम्पोनेन्टमा गर्दैन कि
अब तपाईँको यो लेयर्स चेक गर्दै, I open गर्दै, किनकि प्रोजेक्टहरूमा यस्तो हुन्छ कि एभ्री टाइम तपाईँले लेयर्स चेक गरेर पनि भ्याउनुहुन्न, मल्टिपल कुराहरू हुन्छ एकैचोटि एउटै प्रपर्टीमा। त्यसको लागि चाहिँ सजिलो जे होस् बुझिराख्नुपर्ने कुरा इजी चाहिँ यो पनि हुन्छ, एउटा दुइटाको लागि गर्न मिल्छ।
यो वाला
तपाईँको यसमा जाने, यता अपियरेन्समा आउँछ, एप्लाई गर्नु प्रपर्टी। सो तपाईँको यो आइकन छ, ए तपाईँले बनाइसक्नु भएको रहेछ, तपाईँको जस्ट सेलेक्ट भएको छैन रहेछ, यस्तो हालिदिनु भयो भने तपाईँको इन्स्ट्यान्समा अब यो इन्स्ट्यान्स हो नि, सो लेफ्ट आइकन क्लोज भयो भने यो आउँछ, अन गरे भइहाल्छ।
ए माथि हो।
ठिक छ है, भयो है तपाईँहरूको। यो आइकनमै क्लिक गर्नुपर्ने हुन्छ तपाईँले, आइकनलाई क्लिक गर्यो भने चाहिँ आउँछ, जुनको गर्नु खोज्नु भएको त्यसमा हुन्छ।
त्यो गर्नु
सो प्लस गरेँ, अब यसमा सो
राइट।
राइट होइन, राइट आइकन भनेर लेखेँ होइन मैले।
त्यसलाई अफ गर्यो भने चाहिँ के हुन्छ?
अब यसलाई अफ गऱ्यो भने मेन कम्पोनेन्ट पनि अफ हुन्छ, तर फेरि ल्याउन चाहिँ मिल्छ, तपाईँको इन्स्टेन्सहरूमा चाहिँ आइरहन्छ। बुझ्नुभयो? अलिक कन्फ्युजन हुन्छ, बिस्तारै चाहिँ बुझ्नुहुन्छ यसलाई। ठिक छ है, बुझ्नुभयो है? प्र्याक्टिस गर्नु एकचोटि फेरि बुझिहाल्नुहुन्छ। अब let's move on. Now मलाई चाहिँ अब के गर्नु छ भने यो आइकनलाई नै चेन्ज गर्नु छ अरे, not hide र सो मात्र होइन कि आइकनलाई नै चेन्ज गर्नु छ अरे। आइकनलाई नै चेन्ज गर्नको लागि चाहिँ अर्को एउटा प्रपर्टी एड गर्न सक्नुहुन्छ। मैले त्यही आइकनलाई सेलेक्ट गरेँ अनि त माथितिर तपाईँको इन्स्ट्यान्सको एप्लाई इन्स्ट्यान्स प्रपर्टी भनेर हुन्छ, क्रिएट इन्स्ट्यान्स स्वाप प्रपर्टी भनेर हुन्छ। त्यो भनेको आइकनलाई स्वाप गर्ने हो, चेन्ज गर्ने हो। सो त्यहाँबाट नि तपाईँले क्लिक गरेर चाहिँ एउटा अर्को प्रपर्टी एड गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ आइकन लेफ्ट भन्ने नाम दिनु। आइकन लेफ्टको भ्यालु चेन्ज गर्ने हो, भ्यालु इन the sense कि तपाईँको यो कुन आइकन राख्ने हो भनेर। सो त्यसलाई जस्ट क्रिएट गरिदिनु, प्रपर्टी क्रिएट भइहाल्छ, माथितिर हुन्छ है। एन्ड तपाईँहरूको आइसक्यो। म फेरि भनिदिन्छु है त। सो कि सबैजनाले एकचोटि फेरि ध्यान दिनु है त, म आइकनको स्वाप प्रपर्टी चाहिँ कसरी एड गर्ने भन्छु है त। जुन आइकनमा त्यो प्रपर्टी एड गर्न खोज्नु भएको त्यो आइकनलाई पहिला सेलेक्ट गर्नु। सबभन्दा टपमा राइट ह्यान्ड साइडको टपमा तपाईँको आइकनको नाम, तपाईँको यहाँ सेलेक्ट म्याचिङ लेयर्स भनेर आइरह होला। अनि त्यसपछि चाहिँ एउटा क्रिएट इन्स्ट्यान्स स्वाप प्रपर्टी भनेर आइरहेको हुन्छ, एउटा डायमन्डभित्र एरो छिरेको जस्तै खालको आइकन छ, त्यसलाई क्लिक गर्नु अनि नेमिङ गरिदिनु। जे नेम गर्दा पनि हुन्छ, म चाहिँ लेफ्ट आइकन भन्छु, सो that right र लेफ्ट आइकनमा चाहिँ कन्फ्युजन नहोस् भनेर। एन्ड सिम्पली म क्रिएट गरिदिन्छु प्रपर्टी। Now तपाईँको यो क्रिएट प्रपर्टी भइसकेपछि तपाईँलाई मैले अघि नै भनेको थिएँ पर्पल स्टोनले एउटा आउँछ, त्यो भनेको तपाईँलाई चाहिँ त्यो प्रपर्टी एड भयो भनेर देखाएको हो। अनि you can check main कम्पोनेन्टमा पनि चेक गर्न सक्नुहुन्छ कुन कुन प्रपर्टीहरू एड भइरहेछ भनेर तपाईँको राइट ह्यान्ड साइडमा। Then तपाईँको अब इन्स्ट्यान्समा चेक गर्नुभयो भने तपाईँसँग चाहिँ आइकन चेन्ज गर्ने पनि अप्सन आउँछ। तपाईँलाई यो आइकन मन परेन, मलाई आइकन चेन्ज गर्ने एकैचोटि चेन्ज पनि हुन्छ। So one shot and you can change the icon as well. सबैजना पहिला ट्राई गर्नु है त, होइन? ओ मेन कम्पोनेन्टमा गर्ने है, पख्नु ल, आइहालेँ म। यो तपाईँको आइकन इन्स्ट्यान्स होइन,
होइन, मेन कम्पोनेन्ट
मेन कम्पोनेन्ट
यो चाहिँ
होइन, आइकन चाहिँ यो आइकन कहाँबाट ल्याउनु भएको तपाईँले हो?
यता एसेट्सबाट।
ओके, एसेट्समा तपाईँको यो आइकनै छैन रहेछ तपाईँको कम्पोनेन्ट। ओके, म यो आइकन लिएँ है त, मैले यो राखेँ। तपाईँको यो आइकन लिँदाखेरि हेर्नु त इन्स्ट्यान्स भएर आइरहेछ नि त। यो हामीले प्रपर्टी चाहिँ इन्स्ट्यान्समा मात्रै राख्न मिल्छ, नट फ्रेमवाला आइकनमा। सो यो तपाईँको हेर्नु त इन्स्ट्यान्सवाला आइकन होइन कि, त्यसैले तपाईँको एड गर्न मिलिरहेको छैन। So what you can do is यसलाई चाहिँ स्वाप गरिदिनु योसँग चाहिँ म स्वाप गरिदिन्छु। Paste to replace. Okay, sizing गर्दा अब यसमा चाहिँ तपाईँको आउँछ बल्ल, किनकि यो इन्स्ट्यान्स हो, अघि नको तपाईँको इन्स्ट्यान्स थिएन, त्यसैले मिलेन। ठिक छ है, भयो है। अब यो तपाईँहरू जसको लेफ्टवाला आइकनमा भयो, राइटवाला आइकनमा पनि ट्राई गर्नु है। भयो
कसरी चेन्ज गर्ने?
एकछिन।
मेन कम्पोनेन्टमा चेन्ज गरेर सेकेन्डमा जानुपर्ने रहेछ, सेकेन्डमा।
ए अब भयो होइन,
यसमा अब जस्तो कि मैले अर्को आइकन चेन्ज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने?
अर्को आइकन सेलेक्ट गर्नु पऱ्यो भन्नाले।
यसमा चाहिँ अर्को आइकन चेन्ज गर्नु पऱ्यो भने चाहिँ मैले भेरिएबल त बनाएँ।
ओके, तपाईँले एड गर्नुभएछ होइन, यो तपाईँको मेन कम्पोनेन्ट हो। मेन कम्पोनेन्टमा के पनि छुनु पर्दैन, साइडमा लगाइदिनु। अब यसको इन्स्ट्यान्स यो होइन, इन्स्ट्यान्समा चाहिँ अब चाहिँ यताबाट चेन्ज गर्नु यसमा। ओके, सो कुन आइकन राख्ने, चेन्ज भयो, चेन्ज भयो।
ए मतलब मेनको वाला चाहिँ
मेनवालामा चाहिँ कतै युज हुँदैन, कतै थन्केर बस्छ, रिप्लेस मात्रै हुने, इन्स्ट्यान्समा मात्रै चेन्जेस आउने।
त्यसको ठाउँमा रिप्लेस मात्रै है।
हाम्रो मेन कम्पोनेन्ट चाहिँ छुने होइन, इन्स्ट्यान्सहरूमा चाहिँ चेन्जेसहरू ल्याउने हो। जस्ट मेन कम्पोनेन्टले चाहिँ हामीले चाहिँ मेन मान्छे जस्तो गरेर राखिराख्यौँ, अनि त्यसको डुप्लिकेटलाई चाहिँ हामीले चेन्जेस गर्दै जान्छौँ कि मेन मान्छेलाई नछुने, मेन मान्छेलाई चाहिँ सबै दिने, तर मेन मान्छेलाई चाहिँ नछुने। सो तपाईँहरूले अर्को आइकनमा पनि हाल्नु न है।
मलाई एकचोटि यसको चाहिँ सिकाइदिनुहोस् न, मलाई आएन कि यो अलग अलग गर्नलाई पनि।
ओके, यसमा चाहिँ के गर्नु भनेपछि यो र यो भयो होइन, त्यो छुट्याइदिनु भयो होइन। अब यसलाई चाहिँ तपाईँले ड्रप डाउन गर्नुपर्ने हुन्छ, यसलाई पनि ड्रप डाउन गर्नुपर्ने हुन्छ। यो तपाईँको मेन फ्रेम होइन, अटो लेआउटमै छ है, अटो लेआउट गरिदिनु यसलाई। अब यसलाई गरिदिनु फिल, यसलाई गरिदिनु फिल। अब ड्रप डाउन भयो, ड्रप डाउन
यो अर्डर डाउन मुभ भइरहेको छ यहाँ।
तल छ। यो तपाईँको ग्याप अटो गरिदिनु न, यो भएन। तपाईँलाई यो धेरै ग्यापिङ चाहिँदैन भने you can simply do this. ए होइन होइन, यसमा नि अटो चाहियो तपाईँको, योवाला अटो। सो यो तपाईँको ठुलो भयो, यति राखिदिनु। यो भयो, मुभ भइरहेछ है, पनि भइरहेछ। जस्ट तपाईँको तल गइरहेको छ। कसले बोलाउनु भएको? भएन?
मेरो देखाएन कि
होइन, यो
त्यो भयो कि तपाईँको एकछिन है,
यहाँको आएन कि मेरो
यसलाई मलाई किन लागिरहेछ उसको क्रोमको नै सेन्स नै बढेछ।
क्रस गर्दा हुन्छ, सेभ हुन्छ।
जे गरेको
जे गर्दा नि हुन्छ, बन्द पुग्यो। एलिमेन्ट्स ठुलो छ।
सर्च गर्नु।
तपाईँको चाहिँ त्यो क्रोमको चाहिँ जुम इन भइरहेछ, अनि तपाईँको साइज रिसेट गर्न नि दिइरहेको छैन कि होइन। अलिक क्रोम एकचोटि खोलेर हेर्नु न।
क्रोममा खोल्यो।
ओके, सबैजनाले अर्कोमा पनि हाल्न सक्नुभयो, दुइटैमा हाल्नुभयो है। अब तपाईँहरूलाई हिजो हामीले बटनको स्टेट्सहरू याद छ, कुन कुन स्टेट्स पढेको थियौँ? अनि त्यसको भित्रको प्राइमेरीको कतिवटा स्टेट हुन्छ? एउटा हाम्रो डिफल्ट स्टेट हुन्छ, अर्को हाम्रो होभर स्टेट हुन्छ, अर्को हामीले क्लिक गरेको स्टेट हुन्छ भने अर्को डिसेबल, र त्यसपछि फोकस। सो हामी त्यो तिनवटा पाँचवटा स्टेट मध्ये चाहिँ तिनवटा स्टेट चाहिँ अहिले हामी बनाउन खोज्छौँ। अनि त्यसले गर्दा चाहिँ कम्पोनेन्ट सेट भन्छ। कम्पोनेन्ट सेट के हो भने म अहिले बुझाइदिइहाल्छु तपाईँलाई।
अनि यसको तिनवटा सेटको नि प्रोटोटाइपिङ चाहिँ एउटा ट्राई गरिहाल्छौँ है। टाइममा हामीसँग धेरै कम छ, सो छिटो छिटो गरौँ है। त्यो फिग्मा खोलौँ है, तपाईँको फिग्मा खोलेपछि आउँछ है।
मेरो एकचोटि फेरि भएन। अब यस्तो गर्दाखेरि यहाँनिर फेरि
यो चाहिँ तपाईँको फिलमा गएन, यसलाई क्लिक गर्नु त भित्रको, यसलाई चाहिँ अब फिलमा गर्नु, अब हुन्छ।
फेरि इन्स्टक चाहिँ
ए हो, यसलाई
इन्स्टक फेरि भइरहेन।
इनस्टक भएन होइन। अब यो इनस्टकलाई हेर्नु, यसमा चाहिँ तपाईँको फिलमा छ तर यो चाहिँ अटोमा छैन। सो यसरी चाहिँ तपाईँको हुँदै जान्छ। अब यसमा चाहिँ तपाईँले एउटा मिनिमम विथ एउटा राख्नुपर्ने हुन्छ, त्यो मिनिमम विथ राख्ने बित्तिकै भइहाल्छ तपाईँको।
मिनिमम चाहिँ यतिलाई मात्रै राख्ने होइन,
यतिलाई यसलाई मात्र राख्दा नै पुग्छ, यसलाई राख्ने बित्तिकै ड्रप डाउन भइहाल्छ नि, अर्को पनि ड्रप डाउन भइहाल्छ, पर्दैन यही मात्र, यसलाई मात्र।
यो अरूलाई सेलेक्ट गर्नु पर्दैन, यो यसलाई मात्रै गर्दा।
अब हामीहरू स्टेट्सहरू बनाउँछौँ। सो एकचोटि सबैजना ध्यान दिएर सुन्नु ल, हल्ला नगरिदिनु। सो अब हामीहरू के गर्छौँ भने चाहिँ तपाईँको मेन कम्पोनेन्ट है, मेन कम्पोनेन्टमा आउनु। अब हामीहरू दुईवटा स्टेट बनाउँछौँ, एउटा होभर स्टेट, एउटा चाहिँ active state or click state. So त्यसको लागि तपाईँहरूले मेन कम्पोनेन्टमा यता बटन, राइट ह्यान्ड साइडमा बटन छ, त्यसको साइडमा एउटा स्क्वायर स्क्वायर बक्सहरू भएको चारवटा छ, त्यसको साइडमा चाहिँ डायमन्ड सेपमा प्लस भनेर छ। त्यसले चाहिँ के गर्छ भने एड भेरिएन्ट गर्छ। सो एड भेरिएन्ट भनेको चाहिँ यो मेन कम्पोनेन्टको चाहिँ भेरिएन्ट एउटा त्यसकै भित्र चाहिँ एउटा क्रिएट गरेको। सो तपाईँले यसलाई क्लिक गर्नुभयो भने यसको एउटा नयाँ भेरिएन्ट चाहिँ आउँछ। अब यो भनेको चाहिँ तपाईँको कम्पोनेन्ट सेट हो। एउटा कम्पोनेन्टभित्र चाहिँ मल्टिपल भेरिएन्ट भयो भने चाहिँ कम्पोनेन्ट सेट भन्छ, ठिक छ। अब यसबाट चाहिँ हामीले के गर्छौँ भने चाहिँ तिनवटा स्टेट चाहिँ डिफाइन गर्न खोज्छौँ। सो let's name the स्टेट्सहरू है त। सो स्टार्टिङको प्रपर्टीलाई चाहिँ हामी डिफल्ट स्टेटै बनाउँछौँ। सेकेन्डवाला भेरिएन्टलाई चाहिँ let's make it variant टूको सट्टा चाहिँ होभर भेरिएन्ट, होभर स्टेट भनेर होभर नेमिङ दिन्छ, किनकि हामीले डिफल्ट, होभर र एक्टिभ स्टेट ल्याउन खोजिरहेछौँ। सो हामीलाई अर्को एउटा नै स्टेट चाहियो, अर्को एउटा नै भेरिएन्ट चाहियो। अब तपाईँले त नोटिस गर्नु होला त्यो प्लस त गायब भइसक्यो छैन, तर यहाँ तलतिर एउटा प्लस आएको छ। सो त्यो तलतिर प्लस क्लिक गर्नुभयो भने तपाईँको अर्को एउटा भेरिएन्ट नै आउँछ। अब यो तलको स्टेटको नाम चाहिँ हामी लेख्छौँ प्रेस्ड ओर एक्टिभ, चाहिँ लेख्दा नि हुन्छ। तपाईँको तिनवटा स्टेट चाहिँ बन्यो, एउटा बटनको तिनवटा भेरिएन्ट। अब तपाईँको त्यो भेरिएन्ट आयो कि आएन त चेक गर्नको लागि इन्स्ट्यान्समा हेर्नु, प्रपर्टी 1 भनेर यता डिफल्ट भनेर आएर होला। तपाईँले ड्रप डाउनबाट होभर स्टेटमा लानु, एक्टिभ स्टेटमा लानु, प्रेस स्टेटमा लानु, चेन्ज हुन्छ। तर तपाईँहरूले चेन्जेस देखेको हुन्न होला, किनकि तिनटै एउटै टाइपको बटन हो। सो तपाईँहरूलाई चेन्जेस त थाहा नै हुन्न। सो पहिला होभर स्टेटलाई अलिक डिफ्रेन्ट कलर र एक्टिभ स्टेटलाई अलिक डिफ्रेन्ट कलर गर्न खोजौँ है। म यो सकाएर आइहाल्छु, हल्ला नगर्नु न ल, म यो सकाएर फेरि आइहाल्छु, एकछिन ध्यान दिएर सुन्नु अनि म आइहाल्छु। सो अब यसको फिल कलर चेन्ज गरेँ मैले, हल्का लाइटर टोन, अनि एक्टिभ स्टेटको मैले अलिक डार्कर टोन। मैले तिनवटा स्टेट चाहिँ डिभाइड गरेँ, डिफल्ट स्टेट, होभर स्टेट र एक्टिभ स्टेट। सबैजनाको यति भयो। अर्को एउटा एड गर्नु मिलेन,
फेरि प्लस हरायो भने के गर्ने?
प्लस हरायो,
अर्को एड गर्नु।
बाहिर निस्क्यो। सो तपाईँको यो चाहिँ कहाँ छ तपाईँको भेरिएन्ट? यो चाहिँ बिग्रिरहेको रहेछ, यो डिलिट गरिदिनु। बाहिर निस्क्यो तपाईँको, मैले कुन चाहिँ डिलिट गरेँ। यो चाहिँ तपाईँको डिलिट गरिदिँदा हुन्छ। अब तपाईँलाई यसमा एड गर्नु छ भने यसको भित्रको जुन पनि कम्पोनेन्टलाई क्लिक गर्नु, एड भइहाल्छ। एड भइसक्यो छैन, ठिकै हुँदैन, यतै तल राख्नु। जे होस् तपाईँको यो कम्पोनेन्ट सेटबाट बाहिर चाहिँ जानु भएन, डुप्लिकेट गर्न मिल्दैन, जस्ट एड गर्ने हो, यसलाई एड मात्रै गर्न मिल्छ है। क्लिक गर्नु अनि तपाईँ फेरि अर्को एड गर्नुहुन्छ, एड गर्ने यसरी, ठिक छ है, भयो है। अब हल्का कलर डिफ्रेन्सिएट गरिदिनु न, लाइटर फिल घटा मिलाइदिनु न। यो तपाईँको डिफल्ट स्टेट, यो होभर स्टेट भयो, यसको नाम होभर लेखिदिनु न, आइहाल्यो। अनि यो भयो तपाईँको एक्टिभ स्टेट, एक्टिभ लेखिदिनु न। अब यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नको लागि हल्का फिल कलर चाहिँ चेन्ज गरिदिनु भनेको, सो that एउटै स्टेट एउटै कलरको त डिफ्रेन्ट स्टेट बनाउनु खोजेको होइन, हामीले डिफ्रेन्ट कलरको डिफ्रेन्ट स्टेट बनाउनु खोजेको। अब तपाईँले यसको इन्स्ट्यान्स खोइ, यसको इन्स्ट्यान्स सबै डिलिट गर्नुभएछ, यो निकाल्नुभयो भने तपाईँको यसमा पनि आइहाल्छ प्रपर्टी होभर एक्टिभ प्लस भएन हो। ओके, यो तपाईँको मेन कम्पोनेन्ट भयो। अब यसमा तपाईँले एड गर्नुको लागि यता प्लस आउँछ, सिम्पली एउटा भेरिएन्ट एड गरिदियो होइन। यसमा हामीले नेमिङ चेन्ज गर्नको लागि चाहिँ बटनमा क्लिक गर्नु, त्यो बटनमा क्लिक गर्नु, त्यो बटनमा क्लिक गर्नु, यहाँ नेम गर्ने ठाउँ छ, यसलाई डिफल्ट गरिदिनु न, डिफल्ट भयो। ए ए ए हुन्छ, यसलाई होभर गरिदिनु, होभर लेखिदिनु भएन। अब यसको नाम चाहिँ तपाईँ क्लिक लेखिदिनु न। इन्स्ट्यान्स निकालेर हेर्नु न, इन्स्ट्यान्स निकालेर हेर्नु। यसको इन्स्ट्यान्समा तपाईँको हेर्नु प्रपर्टी वानमा होभर भन्ने बित्तिकै एकैचोटि चेन्ज हुन्छ टु होभर, एक्टिभ गऱ्यो भने एकैचोटि एक्टिभ, ठिक छ, भयो है। अब हल्का कलर चेन्ज गर्नु न यसको है। त्यो कलर एउटै कलर भयो नि त, अनि तपाईँलाई डिफ्रेन्सिएट हुँदैन, त्यसैले हल्का कलर चेन्ज गरौँ। यो होभर सेट गरिदिउँ, अलिकति ऱ्यान्डम राख्दैछु है मैले। अनि यो चाहिँ अलिक डार्कर कलर गरिदिउँ, यो नभएको रहेछ अलिक। ओके, यहाँ राख्थेँ मैले, यति कलर राख्दै ल। सो now यसको इन्स्ट्यान्स निकाल्नु त कुन चाहिँ यो हो नि होइन, यसलाई निकालेँ मैले, यता राखेँ, तपाईँको यसको प्रपर्टी आयो, यो डिफल्ट, यो क्लिक, अनि यो भयो तपाईँको ओपन आयो नि है। सबैजनाले गर्नुभयो। यसको इन्स्ट्यान्स निकाल्नु, इन्स्ट्यान्स निकाल्दाखेरि कम्पोनेन्ट सेट भइसकेपछि तपाईँको यहाँ 3 भनेर पनि आउँछ है। तपाईँले एसेट्समा चेक गर्नुभयो कि भएन, सो you will know कि यो तपाईँको एसेट्स, यो तपाईँको कम्पोनेन्ट हो भनेर। यसमा 3 देखाउनुको रिजन चाहिँ तिनवटा भेरिएन्ट भएको चाहिँ कम्पोनेन्ट हो भनेर देखाएको हो। सो यसलाई सिम्पली ड्र्याग गरेर निकाल्नु। सो हामीले हालेको प्रपर्टिजहरू पनि बाँकी छ, हामीले अघि नै हालेको प्रपर्टिजहरू पनि छ, प्लस त्यसमा चाहिँ एउटा डिफल्ट प्रपर्टी 1 डिफल्ट भनेर आएको छ। सो यसलाई हामीले डिफल्टबाट अब मलाई यसमा चाहिँ होभरको वाला बटन चाहियो भने सिम्पली होभरमा क्लिक गर्नु, यो होभरवाला यता आइहाल्छ, सिम्पल। अनि यसलाई होभरबाट डिफल्टमा चेन्ज गर्नु, डिफल्टको आइहाल्छ। ठिक छ, बुझ्नुभयो? यसमा कसैलाई कन्फ्युजन छ? छैन भने प्रोटोटाइपिङमा जाँदा हुन्छ। हुन्छ? ए ओके, सो एसेसमा जानु एन्ड तपाईँको यो हो नि इन्स्ट्यान्स, सिम्पली इन्सर्ट गरिदिनु एन्ड तपाईँको यता चेक गर्नुभयो भने there is one property 1। यसलाई चाहिँ तपाईँको डिफल्ट यो होभर यो होला, यो अर्को हो नि त। सो सिम्पली होभर गर्नु भने यही कलर आउँछ, अनि तपाईँले एक्टिभ गर्नु भने एक्टिभ भइहाल्छ है, बुझ्नुभयो है? So now Let's move on to prototype. Prototype गर्नको लागि मेन कम्पोनेन्टमै प्रोटोटाइप गर्छौँ, सो that तपाईँले यसको इन्स्टेन्सहरू जुनसुकै निकाल्नु सबैमा त्यो प्रोटोटाइप बस्छ भनेर। सो मेन कम्पोनेन्टमा गरेको प्रोटोटाइप त्यसको इन्स्टेन्सेसहरू सबैमा बस्दै जान्छ। So let's do in main component, okay. So तपाईँले डिफल्टमा सेलेक्ट गर्नु, then right hand साइडमा प्रोटोटाइप ट्याब छ, प्रोटोटाइप ट्याबमा जानु। त्यसपछि हल्का जुम गरेर हेर्नु, यता तलतिर एउटा प्लस गोलोभित्र प्लस आइकन आयो होला, आएन? आयो। सो अब पहिला बुझ्न खोजौँ है त कस्तो इन्टरेक्सन हामी ल्याउन खोजिरहेछौँ भनेर। हामीले यो बटनमा तिनवटा स्टेट ल्याएको छौँ, यो एउटा डिफल्ट स्टेट, यो होभर स्टेट र यो चाहिँ एक्टिभ स्टेट ओर क्लिक गरिसकेपछिको स्टेट। सो हाम्रो इन्टरेक्सन कस्तो हुने भयो, यो हामीले फर्स्टमा देखिनेवाला चाहिँ बटन भयो। जब हामीलाई माउस लिएर जान्छौँ के भयो त्यो भनेको होभर, हामीले माउस लिएर जानु भनेको हामीले होभर गरेको हो। सो होभर गर्दाखेरि यो यसमा चेन्ज हुनु पर्यो। अब होभर गरिरहेको ठाउँमा हामीले यसलाई क्लिक गर्यो भने यो स्टेटमा जानु पर्यो, किनकि यो हाम्रो क्लिक स्टेट हो। अब यो यसलाई फेरि क्लिक स्टेट गर्यो, क्लिक गर्यो भने चाहिँ हामी ब्याक टु डिफल्ट स्टेट जानु पर्यो। सो यो चाहिँ हाम्रो इन्टरेक्सन प्रोसेस हुन्छ, बुझ्नुभयो है? यो मेरो देखिने स्टेट भयो, फर्स्टमा देखिने स्टेट डिफल्ट स्टेट हो। जब म माउस डिफल्ट स्टेटमा लिएर जान्छु यो बटन चेन्ज हुन्छ टु होभर स्टेट। जब म होभरलाई क्लिक गर्छु होभर स्टेटबाट क्लिक स्टेटमा जान्छ र क्लिक स्टेटबाटै क्लिक गर्यो भने ब्याक टु नर्मल स्टेट जानु पर्यो। That is our interaction है त। सो जुम गर्छु म यो प्लस साइनलाई, अब म के गर्छु, क्लिक गरेर ड्र्याग गरेर यता लिएर जान्छु, किन यसबाट यो स्टेपमा जाने हो नि त। सो फ्लो इन्टरेक्सन त्यो। अब तपाईँले देख्नुभयो होला एउटा बक्स जस्तो ओपन भएको छ, त्यो बक्समा ट्रिगर, एक्सन, प्रपर्टी वान र एनिमेसन्स भनेर छ। त्यो ट्रिगर के छ? Trigger, yes, so certain action गरेको ट्रिगर। तर हाम्रो अनक्लिक छ, हामीलाई अनक्लिक चाहिएको हो त होइन, we need while hovering. So तपाईँहरूले यता क्लिक गर्नुभयो भने you can see various triggers. On ड्र्यागमा गर्नुहुन्छ कि वाइल हभरिङमा गर्नुहुन्छ, वाइल प्रेसिङ, जुनसुकै नि गर्न पाए। तर हामीले केमा गर्नु खोज्छ अहिले while hovering. So just while हभरिङमा जानु। सो ट्रिगर हाम्रो वाइल हभरिङ हुन्छ। अब एक्सन चेन्ज गर्ने हो, यसलाई केही परेन। प्रपर्टी कुनमा चेन्ज गर्ने हो, होभर प्रपर्टीमा चेन्ज गर्ने हो, त्यो पनि परेन। त्यसपछि आउँछ एनिमेसन। एनिमेसन हाम्रो बाई डिफल्ट इन्स्ट्यान्ट हुन्छ। You can change it to dissolve. Dissolve अर्को टाइपको एनिमेसन अलिक डिजल्भ टाइपले आउँछ। अनि there is smart animation. Smart animation भनेको चाहिँ अलिकति पुप टाइपले अरू जेन्टल टाइपले जस्तो भने पुस टाइपले भेरियस एनिमेसन्सहरू चाहिँ युज गरेर चाहिँ गर्न सक्छौँ। अहिलेको लागि let's try इन्स्ट्यान्टमै। तपाईँहरूले चाहिँ यो चाहिँ अब हामीले अहिले चाहिँ ट्राई गर्न सक्छौँ। घर गएर एकचोटि हेर्नुभयो भने there are various way of smart animation. So इन्स्ट्यान्टमै गरौँ अहिलेको लागि। Then अब हाम्रो होभर स्टेटबाट चेन्ज हुनु पर्यो टु क्लिक स्टेट। त हामीले यसमा सेम गर्ने, त्यो प्लस आइकनलाई ड्र्याग गर्ने अनि अर्को स्टेटमा पुऱ्याउने, इन्टरेक्सन ओपन हुन्छ। ट्रिगर अहिले मिल्छ, अनक्लिकै हो, क्लिक गरेपछि जाने हो। एक्सन मिल्छ, प्रपर्टी वान पनि मिल्छ। एनिमेसन अहिले हामी इन्स्ट्यान्समै बस्छौँ भनेको थियो, सो इन्स्ट्यान्टमै बस्छौँ। त्यसपछि एउटा हाम्रो लास्ट स्टेप बाँकी छ, त्यो भनेको हाम्रो क्लिक स्टेटबाट जाने डिफल्ट स्टेटमा। सेम छ, ट्रिगर मिलिरहेको छ, एक्सन नि मिल्छ, प्रपर्टी वान नि मिल्छ, एनिमेसन नि मिल्छ, केही चेन्ज गर्न परेन। यति भयो हाम्रो प्रोटोटाइपिङ। अब यो प्रोटोटाइपिङ चेक गर्नको लागि चाहिँ हामीले हाम्रो डिजाइन फाइलबाट चेक गर्न मिल्दैन। सो त्यो चेक गर्नको लागि हामीले प्ले बटन याद छ, प्रिभ्यू गर्न मिल्छ भनेको थियो नि हामीले डिजाइन कस्तो भइरहेछ भनेको, त्यो चाहिँ प्रिभ्यू गर्नुपर्ने हुन्छ। सो प्रिभ्यू गर्नको लागि चाहिँ हामीले सधैँ यही आइटमलाई क्लिक गरेर प्रिभ्यू हुँदैन, सर्टेन एउटा फ्रेम ओर आर्ट बोर्ड हुनुपर्छ जुनलाई चाहिँ सेलेक्ट गरेर हामीले प्रिभ्यू गर्नुपर्छ। जस्तै कि म एउटा फ्रेम निकाल्छु, यो मेरो प्रिभ्यू गर्नको लागि फ्रेम भयो। अब म यसमा यसको इन्स्टान्स लिएर आएँ। सो मेरो यो फ्रेमभित्र चाहिँ बटन छ। अब बल्ल मैले यो फ्रेमलाई सेलेक्ट गरेर चाहिँ मैले प्ले गर्यो भने प्रिभ्यू आउँछ।
आयो है। सो अब हाम्रो इन्टरेक्सन के थियो, डिफल्ट देखिरहेको हुन्छ। मैले माउस लगेँ, होभर गरेँ, चेन्ज भयो। मैले क्लिक गरेँ, चेन्ज भयो। अब मैले फेरि क्लिक गरेँ, ब्याक टु डिफल्ट। सो यो भयो हाम्रो interaction in the button. Hover state, होभरलाई click गर्यो भने एउटा स्टेट, अनि फेरि क्लिक गर्यो भने ब्याक टु डिफल्ट स्टेट भइरहेछ। तपाईँहरूको राख्नुभयो तपाईँले। सो सिम्पली यसलाई क्लिक गर्नु, यताबाट गाह्रो भइरहेछ नि यताबाट सिलेक्ट गर्दा नि यो डिफल्टमा भएन। सो अलिकति जुम गर्नु त, यो माइनस गरिदिनु, यो ट्याब हटाइदिनु। सो अब यसमा गोलो आयो होला, अलिकति जुम गर्नु, यो गोलोलाई क्लिक गरेर ड्र्याग गरेर तल पठाउनु। तल पठाउनुको रिजन चाहिँ हामीले यो इन्टरेक्सनबाट यसमा केही इन्टरेक्सन गऱ्यो भने चाहिँ this changes to this भनेर देखाउनु खोजेको। सो यसलाई चाहिँ यसमा चेन्ज गर भनेको। सो अनट्याप भइरहेछ, हामीलाई अनट्याप चाहिने होइन, वाइल हभरिङ चाहिने हो, किनकि यसमा होभर गऱ्यो भने यो होभर स्टेटमा जानु पऱ्यो। सो वाइल हभरिङ छ, चेन्ज टु पनि मिल्छ, होभर पनि मिल्छ, इन्स्ट्यान्ट पनि मिल्छ। अहिलेको लागि चाहिँ इन्स्ट्यान्ट नै गर्छु भनेर छोडेको। सो अब हामी होभर गराएको स्टेटमा चाहिँ क्लिक गऱ्यो भने यो स्टेटमा पुऱ्याउने हो। यसलाई क्लिक गर्नु, यसमा क्लिक गर्नु, होभर। यता चाहिँ प्लस साइन आउँछ, त्यसलाई ड्र्याग गर्नु, यता पठाइदिनु। अनट्याप हो यो, तपाईँको अनट्याप भएको रिजन चाहिँ म मिलाइदिइहाल्छु है। है त यहाँ तपाईँको सर्फेस प्रो भइरहेछ, त्यसैले नो डिभाइस गरेँ मैले। अब तपाईँको अनक्लिकै आउँछ, अनक्लिक आयो है, किनकि फोन्सहरूमा र ट्याब्लेट्सहरूमा क्लिक हुँदैन, ट्याब हुन्छ नि त, त्यसैले। ठिक छ है। अब यसलाई नै क्लिक गऱ्यो भने हामी ब्याक टु डिफल्ट जानु पऱ्यो नि त। सो हाम्रो एक्टिभमा क्लिक गर्नु। अब यसमा एउटा प्लस होइन, प्लस त्यो होइन, कन्ट्रोल जेड गर्नु त, कमान्ड जेड। अब यसमा गोलोमा त्यहाँ प्लस आउँछ, त्यसलाई चाहिँ ड्र्याग गरेर माथि पुऱ्याउनु, माथि यसमा। सो यो चाहिँ तपाईँको अनक्लिक हुन्छ, ठिक छ, भयो होइन। अब तपाईँले के गर्नु भने चाहिँ जुम आउट गर्नु, एउटा फ्रेम निकाल्नु, एफ हल्का ड्र्याग गरेर जत्रो बनाउँदा नै हुन्छ। अब त्यसमा चाहिँ एसेसबाट गएर यसको इन्स्ट्यान्स चाहिँ निकाल्नु न, यो तपाईँको यसलाई ड्र्याग गरेर निकाल्नु। अब यो फ्रेमलाई प्ले गर्नु, क्लिक गर्नु अनि प्ले थिच्नु। न अब हाम्रो इन्टरेक्सन बुझौँ है त। मैले डिफल्टमा होभर गरेँ भने यो आयो, क्लिक गरेँ भने यो आउँछ। फेरि यसलाई क्लिक गरेँ भने ब्याक टु माथि जानुपर्छ, तर तपाईँको होभर भइरहेकोले नदेखेको। ठिक छ है, बुझ्नुभयो है? के कन्फ्युजन छ? कसैको केही बिग्रेछ? भइरहेछ है इन्टरेक्सन भयो? माउस डाउन भइरहेको छ। अर्को तपाईँहरू स्मार्ट एनिमेसन नै यसो एक्सप्लोर गर्दा हुन्छ है तपाईँहरूले। सो let's see, तपाईँको यसमा चाहिँ के भइरहेछ, वाइल होभरमा गइरहेछ। अब यसमा चाहिँ तपाईँको क्लिकमा गइरहेछ, ठिक छ। यसमा चाहिँ तपाईँको ओहो होइन त कति धेरै आइसक्यो, यसलाई माइनस गरिदिनु, नचाहिनेहरू माइनस गर्दै जाने, यिनीहरू कुनै नि चाहिँदैन नि त, हामीलाई अनक्लिक चाहिएको नि त। यसलाई माइनस गरिदिनु, यसमा क्लिक गर्नु, यता यताबाट यता पुऱ्याइदिनु, अनक्लिकमा चेन्ज टु डिफल्ट मिलिरहेछ। अब मैले भनेको चाहिँ अब प्ले गरेर हेऱ्यो भने मात्र यो प्रोटोटाइपिङ अरू इन्टरेक्सन देखिन्छ नि त। सो एउटा फ्रेम लिउँ, फ्रेम एउटा खोलौँ यता। यो फ्रेममा चाहिँ तपाईँको यो इन्स्ट्यान्सलाई ड्र्याग गरेर यसभित्र राखौँ। यो फ्रेमलाई क्लिक गर्नु एन्ड प्ले गरेर हेर्नु। ओके, अब के थियो, होभर गर्यो भने यो स्टेटमा जान्छ, क्लिक गर्यो भने अर्को स्टेटमा जान्छ, फेरि क्लिक गर्यो भने ब्याक टु डिफल्ट स्टेटमा जान्छ। ठिक छ? होभर गर्यो, होभर गर्यो, क्लिक गर्यो, सक्यो। क्लिक गर्यो, फेरि क्लिक गर्यो। ठिक छ? सकिन्छ? बुझ्नुभयो? सबैजनाको भएको भयो है। सो अब एकछिन हामीसँग अझै टाइम छ भने म एकछिन सोध्छु है त, एउटा स्मार्ट एनिमेसनको देखाइहाल्छु नि त तपाईँहरूलाई। ओके, सब एउटा स्मार्ट एनिमेसनको लागि प्रोटोटाइपिङ हेरौँ है त। त्यसको लागि चाहिँ म तपाईँहरूलाई कार्डमा एनिमेसन देखाउँछु है। बटन्समा चाहिँ हाम्रो मिल्दैन, त्यो कार्डमा बटनमा मिल्दैन होइन कि हाम्रो यस्तो स्मार्ट एनिमेसन गर्नलाई हामीले मिलाएको छैनौँ त्यो। So let's do in card. So तपाईँहरूले सबैजनाले कार्ड लिनु, कार्डलाई तपाईँहरूले के गर्नु भनेपछि कम्पोनेन्ट क्रिएट गरिदिनु, कम्पोनेन्ट बनाइदिनु। हेर्नु त, मैले यो कार्डलाई कम्पोनेन्ट बनाएँ। तपाईँहरूले अघि नै बनाउनु भएकै कार्डलाई कम्पोनेन्ट बनाउनु न, बनाउनु भयो। Control alt K, shortcut key control alt K, or तपाईँहरूको त्यही माथितिर तपाईँको गोलो देखाइहाल्छ, त्यसलाई क्लिक गर्यो भने तपाईँको भइहाल्छ। भयो है। अब यसको एउटा भेरिएन्ट निकालौँ है त। सो भेरिएन्ट निकाल्नु प्लस साइन हुन्छ एड भेरिएन्ट गर्नको लागि। फर्स्टमा एड गर्नु एउटा भेरिएन्ट। यो चाहिँ हामी के गर्न खोजिरहेको छौँ भने चाहिँ कार्डमा होभर गर्दाखेरि हल्का केही इन्टरेक्सन आओस् भनेर। सो कार्डमा हल्का होभर गर्छौँ, त्यो होभर स्टेट चाहिँ यता डिफाइन गर्छौँ हामीहरू है त। सो यो भयो होभर। ठिक छ, सबैजनाको बुझ्नुभयो? के पनि गरेको छैन, एउटा एड भेरिएन्ट गरेछु। एड भेरिएन्टमा चाहिँ यहाँ भेरिएन्टको नाम चाहिँ होभरमा चेन्ज गर्यो। अब हाम्रो होभरवाला कार्डमा चाहिँ हामी हल्का चेन्जेस ल्याउँछौँ है त। चेन्जेस चाहिँ कस्तो भनेपछि म इमेजमा चेन्जेस ल्याउँछु। सबैजनाले यो चाहिँ ध्यान दिएर एकछिन सुन्नु ल। सबैजनाले पहिला उता हेर्नुभन्दा अगाडि नि यता ध्यान दिनु ल, मैले इमेजमा कस्तो चेन्ज ल्याइरहेको छु। सो मैले इमेजलाई लिएँ, इमेजलाई क्लिक गरेर यता फिलमा क्लिक गरेर गर्नुभयो भने यस्तो एउटा बक्स ओपन हुन्छ। अहिले ट्राई नगर्नु, अहिले पहिला हेर्नु ल। यस्तो बक्स ओपन हुन्छ, तपाईँको यो फिलमा गइरहेको छ। सो फिलबाट चाहिँ अहिले पहिला क्रपमा चेन्ज गर्नु ल, किन पनि म तपाईँलाई देखाउँछु। सो क्रपमा चेन्ज गर्नुभयो भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ मिलाउन मिल्छ, इमेजलाई पनि मिलाउन मिल्छ। सो इमेजलाई चाहिँ म हल्का ठुलो गर्न खोजिरहेको छु। सो सिफ्ट थिचेर हल्का ठुलो गर्नु, तपाईँको फ्रेमसम्मै बस्ने गरिकन। हेर्नु, तपाईँको यो मेन फ्रेम हो, त्यो फ्रेमबाट चाहिँ जस्ट इमेजलाई ठुलो गरेको है। यो ब्लू कलरको लाइनहरूलाई चेन्ज गरेको छैन मैले, जस्ट इमेजलाई चेन्ज गरेको। तपाईँको इमेजको लाइनिङ चाहिँ यो हो, यिनीहरू हो तपाईँको इमेजको लाइनिङ। यो तपाईँको कम्पोनेन्टको लाइनिङ हो। हेर्नु त, मेन फ्रेमवाला लाइनिङ हो, त्यसलाई नछुनु, इमेजवालालाई छुनु अनि इमेजलाई अलिकति ठुलो गर्नु अनि छोडिदिनु। सो यो चाहिँ तपाईँको होभर स्टेटमा चाहिँ हामी एउटा इन्टरेक्सन ल्याउन लाग्छौँ। यो कार्डमा हामी होभर गऱ्यो भने इमेज चाहिँ जुम इन होस्, कि इन्टरेक्सन होस् कि यो क्लिकेबल छ भनेर देखाउनको लागि भनेर। ल सबैजना एकचोटि ट्राई गर्नु त, इमेजलाई चाहिँ हल्का ठुलो गर्नु, तपाईँको होभरवाला इमेजलाई। गयो त। यसको चाहिँ तपाईँले यो इमेजलाई चाहिँ मिलाउनु न, फिलबाट क्रपमा जानु, त्यसपछि ठुलो गर्नु, त्यहाँ सिफ्ट थिचेर यसलाई ठुलो गर्नु न, होइन त्यसलाई नै, यसलाई यस्तो गर्नु, सिफ्ट थिच्नु अनि तान्नु।
धेरै होइन, हल्का ठुलो मात्र गर्दा नि पुग्छ, हल्का इन्टरेक्सन चाहिँ देखाउनु पर्यो। छोडिदिनु, यतिकै छोडिदिँदा हुन्छ, काट्दा हुन्छ।
बाहिर आयो।
पख्नु, तपाईँको तानेको मिलेन, तपाईँले त्यही नै तान्नुभयो होइन है। क्रप थिच्दाखेरि यो तान्ने होइन, यो ब्लूलाई नतान्नु, यसको यो इमेजको यसलाई चाहिँ तान्ने हो। तपाईँले यसमा देख्नुहुन्छ यो इमेजको यो लाइन, यसलाई चाहिँ तान्ने हो।
ए जुम गरेकै सजिलो पऱ्यो।
जुम गरेर चाहिँ हेर्नुपर्ने हुन्छ है। यो लाइनलाई तानेर चाहिँ हल्का ठुलो गर्ने, क्रस गरिदिनु, तपाईँको जुम भइहाल्यो।
त्यसको इन्टर गरिदिने त
इन्टर गरिदिनु, छोडिदिनु, अब क्रस गरिदिनु। हजुर,
जुम त भयो कि हजुरले त्यो एनिमेसन ए भर्खर यति मात्रै हो।
म एनिमेसनहरू सिकाउँछु। भएको छैन एनिमेसन, एनिमेसन पोर्सन बाँकी नै छ, तपाईँको पनि त्यही सेम भयो। हेर्नु त, यो क्रप मिलाउँदाखेरि यसलाई चेन्ज गर्नुभयो भने के हुन्छ भनेपछि चाहिँ इमेजको फ्रेमै बिग्रिन्छ। होइन, इमेजको फ्रेम बिगार्ने होइन, यो भित्रको इमेजको चाहिँ साइजिङ बिगार्ने हो। सो यहाँतिर चाहिँ तपाईँले इमेज यसरी बढाउने, धेरै ठुलो चाहिँदैन, यत्रो भयो भने पर्फेक्ट हुन्छ। अब तपाईँको यो डिफ्रेन्ट भयो नि इमेज र यो, यति गरेर पुग्यो। अरूको भयो एकछिन 5 मिनट भयो है। सो अब तपाईँहरूलाई म एनिमेसन प्रोटोटाइपिङ हाल्न सिकाइदिइहाल्छु। फिल भएन, क्रपमा लानु अनि इमेजको यसलाई चाहिँ ठुलो गरेर यसरी तान्नु, यो ब्लू कलरलाई चाहिँ नतान्नु, बस इमेजकोलाई चाहिँ फ्रेमलाई चाहिँ ठुलो गर्नु, छोडिदिँदा हुन्छ। अब क्रस गर्नु, ठुलो भइसक्यो तपाईँको भएन। यस्तो यो इमेजलाई गर्नु खोज्नु भएको नि, इमेज चाहिँ क्रप गर्नु। क्रप गर्दाखेरि तपाईँले यो ब्लू लाइनलाई चाहिँ नछुनु, अलिकति इमेज सिफ्ट गर्नु त, हेर्नु त इमेजको नि एउटा अर्को छुट्टै लाइन छ, त्यसलाई चाहिँ जुम गर्ने, त्यो इमेजको लाइनलाई चाहिँ जुम गरेर ठुलो गर्ने, छोडिदिनु नि, यति हो। ठिक छ है, सबैजनाको भयो है। अब इन्टरेक्सन हालौँ है त। सो फर्स्टमा इन्टरेक्सनमा हाल्नको लागि प्रोटोटाइप ट्याबमा जानु, then तपाईँले यो प्लस साइनलाई ड्र्याग गरेर अर्को स्टेटमा लानुपर्छ। यो चाहिँ हामी अनक्लिक होइन, वाइल हभरिङमा गर्न लागेको। सो अहिलेको लागि एनिमेसन इन्स्ट्यान्टमा राखिकन अब चाहिँ हामी स्मार्ट एनिमेसनमा लिएर जान्छौँ। सो स्मार्ट एनिमेसनको is आउटै होस्, अहिलेको लागि इज आउटै छोडिदिन्छौँ। सो अब यसको एसेट्सबाट इन्स्ट्यान्स लिएर आऊँ, कार्डको इन्स्ट्यान्स एन्ड प्ले गरेर हेर्नु त। फ्रेम चाहिन्छ है तर। अब हेर्नु त सबैजनाले, मैले यो कार्डमा होभर गरेँ भने एनिमेसन स्मुथ वेमा हुन्छ, स्मार्ट एनिमेसन हुन्छ। वाइल हभरिङ इन्स्ट्यान्टको सट्टा स्मार्ट एनिमेसन राखिदिनु, अहिलेको लागि यतिकै छोडिदिनु। सो अब के गर्नु, एउटा यसमा इन्स्ट्यान्स निकाल्नु, एसेट्स फ्रेम निकाल्नु, त्यो फ्रेममा एसेट्स राख्नु, तपाईँको कार्डवाला एसेट्स माथितिर होला, योवाला तानेर यो फ्रेमभित्र हालिदिँदा हुन्छ। ओके, यो फ्रेमलाई चाहिँ तपाईँ प्ले गर्नु, यो हो तपाईँको। अब यसमा तपाईँले होभर गरी हेर्नु त भयो है। सो स्मार्ट रुम अघि नै हामीले अब सबै तपाईँहरूले अघि नै इन्स्ट्यान्ट डिजल्भ सबै हालेर हेर्नु त के डिफ्रेन्स पाउनुहुन्छ। इन्स्ट्यान्ट गर्दाखेरि कस्तो एनिमेसन हुन्छ, स्मार्ट एनिमेट गर्दाखेरि कस्तो एनिमेसन्स हुन्छ, सबै ट्राई गरेर हेर्नु त। त्यो चेन्ज गर्नको लागि if you want to change simply अब हेर्नु है, तपाईँले कुनमा अघि नै एनिमेसन हाल्नुभएको थियो त्यो इन्टरेक्सन यता देखाउँछ नि तपाईँलाई माथितिर। सो तपाईँलाई अघि नै स्मार्ट एनिमेट चाहिँ चेन्ज गर्नु छ भने सिम्पली त्यो इन्टरेक्सनमा क्लिक गर्नु अनि यसमा स्मार्ट एनिमेसनमा is आउटको सट्टा अब इन्स्ट्यान्ट राखी हेरौँ न त, इन्स्ट्यान्ट कस्तो देखिँदो रहेछ त। सो मैले इन्स्ट्यान्ट गरेँ, अब मैले यहाँ प्रोटोटाइप प्ले गरिरहेको छु, इन्स्ट्यान्ट गर्दा हेर्दा भ्यात्त वेमा आउँछ। अघि नैको जस्तै स्मुथ एनिमेसन चाहिँ भएन। सो यसरी चाहिँ एनिमेसनले पनि चेन्जेस चाहिँ ल्याउन सकिन्छ। भयो हजुर, त्यही हुन्छ। इमेजै बिट भएन। सो ओके, क्रप गर्ने हो, सिफ्ट थिच्नु त हल्का ठुलो गरेँ मैले यसलाई। ओके, छोडिदिँदा हुन्छ। तपाईँले यो त कम्पोनेन्टै गर्नुभएको छैन रहेछ। अघिको कार्ड यही हो, यो कम्पोनेन्ट गर्नु, यसको भेरिएन्ट निकाल्नु, यो भेरिएन्टमा चाहिँ चेन्जेस ल्याउनु। मा चाहिँ तपाईँको इमेजको क्रप गरेर सिफ्ट थिच्नु त सानो, धेरै सानो भएछ, सिफ्ट थिचिराख्नु है। ओके, हल्का चेन्जेस ल्याएँ मैले। जुम आउट गर्नु। अब यसमा चाहिँ म इन्टरेक्सन एड गर्छु। प्रोटोटाइप यहाँबाट यसमा जानु पर्यो, वाइल हभरिङमा। अब तपाईँको स्मार्ट एनिमेसन हेर्न खोज्यो भने त हामीले यत्तिकै छोडिदिनु। अब यसको इन्स्ट्यान्स एउटा निकाल्नु, यो तपाईँको इन्स्ट्यान्स हो, यसलाई प्ले गरेर हेर्नु। हुँदैछ, घुम्दैछ। ए सो होभर गऱ्यो भने हुन्छ, तर अलि ह्याङ भइरहेको रहेछ तपाईँको यो। त्यो यसरी चाहिँ इन्टरेक्सन हुन्छ। तपाईँको भएन। ओके, यो तपाईँले बनाउनु भइसक्यो है। यसलाई म पहिला इमेजलाई क्रप गर्छु अनि हल्का ठुलो गरेँ। अब यसमा चाहिँ हामी इन्टरेक्सन हाल्छौँ। प्रोटोटाइपमा जानु, यो चाहिँ एक्स्ट्रा रहेछ, हटाइदिएँ। यसमा यहाँबाट यता जानु पर्यो वाइल हभरिङमा। अर्को तपाईँको स्मार्ट एनिमेसन मिलिरहेछ। अब एउटा फ्रेम दिनु, फ्रेम एउटा निकाल्नु। यो फ्रेममा तपाईँको यो इन्स्ट्यान्स आउनु। अब यसलाई प्ले गरेर हेरौँ है त। होभर गऱ्यो भने देखिरहनु भएको है, होभर गऱ्यो भने एनिमेसन स्मुथ हुन्छ। त्यो तपाईँको अलिकति यो जुम्ड भइरहेछ, ठिक छ, बुझ्नुभयो है। होभरबाट हट्यो, होभर, होभरबाट हट्यो।
प्लस साइन नै आएन त्यो ट्याब गर्नु त एरो।
ए यो प्रोटोटाइपमा जानुपर्छ पहिला, अनि आउँछ। भयो है सबैजनाको। तपाईँकोमा
मेरो दुईवटा दुईवटा पो आयो।
ए तपाईँको छुट्यो नि हेर्नु त, भेरिएन्ट मिस छुट्यो, त्यो गरिदिन्छु ल।
भेरिएन्ट ए
यो भेरिएन्ट फेरि यतापट्टि प्लस गर्नु, अर्को यसको रहेछ होइन। अब यसमा चाहिँ चेन्जेस आउनु हो र।
डबल छ
ए यो डिलिट गरिदिनु न ल, दुइटा भेरिएन्ट भन्यो। अब यसमा चाहिँ चेन्जेस ल्याउनु न है। र त्योभन्दा अगाडि चाहिँ हल्का होभर स्टेटको मात्रै हल्का केही चेन्जेस ल्याउनु न।
छैन। सो गर्नुभयो भने स्मार्ट लाइन क्लिक गर्नुभयो। अब यो चेक मात्र गर्नुपर्ने, एउटा फ्रेम निकाल्नु, चेक गरेर हेर्नु, यही हो तपाईँको कार्ड। यता साइडमा राखिदिनु, यसलाई प्ले गर्नु, ओभर गर्दाखेरि भयो। तपाईँको भयो?
म्याम, मेरो ह्याङ भयो।
ए तर बुझ्नुभयो नि होइन?
हजुर।
ठिक छ। कसैको नभएको छ? भएन? आइहालेँ। घरमा गएर चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सबैजनाले घरमा चाहिँ प्र्याक्टिस चाहिँ गर्नु है, न त बिर्सिन्छ।
नै भयो भने त्यो हजुरले त्यो मुभमेन्ट देखाउनु भएको थियो।
ओके, यो तपाईँको कम्पोनेन्ट होइन, यसमा तपाईँले के राखिरहनु भएको छ? अनक्लिकमा राखिरहनु भएको छ, वाइल होभरिङमा चेन्ज गरिदिनु। Is in छ, is out छ, हल्का चेन्जेस ल्याउनु। So changes in the sense कि इमेजमा हल्का केही होस्। क्रप गरेँ,
त्यो हामी जस्तो भयो त्यस्तै आउँछ है आफै
जस्तो गर्नुभयो त्यस्तै नै आउँछ। छोडिदिएँ मैले।
मुभमेन्टको।
मुभमेन्ट हामीले जस्तो राख्नु खोजिरहेको छ नि त्यस्तो आउँछ। यो तपाईँको ओके, यसमा प्ले गरेँ मैले। अब तपाईँ होभर गर्नु भयो है। सो अरू कसैलाई के कन्फ्युजन छ? इफ छैन भने आज यति नै हो। अरू केही क्वेसन छ भने सोद्धा हुन्छ है। अनलाइनकोहरूको नि केही क्वेसन छैन रहेछ। तपाईँहरूको के क्वेसन छ? केमा कन्फ्युजन छ तपाईँहरूको?
आज हाम्रो वर्कसपको लास्ट डे थियो है। सो यो 3 दिन चाहिँ कस्तो भयो त हजुरको एक्सपिरियन्स? भयो, धेरै कुराहरू सिक्नुभयो होला है। त्यो एक्सपेक्ट गरेर आउनु भएको थियो, त्यो एक्सपेक्टेसन मिट भयो? स्याड भयो। त्यस्तो छ भने हजुर आफूले त्यो शिक्षा भनेर गुगलमा खोजिहाल्नु भने त्यहाँ रिलेटिङ आइहाल्छ होइन। सो आज लास्ट डे चाहिँ हामी ती गेमहरू फेरि खेलौँ न त होइन, गुड नोटमै एन्ड गरौँ भनेर। सो यो चाहिँ क्रसवर्ड पजलहरू छ, सबैजनालाई म एकवटा दिन्छु। हजुरहरूसँग पेन त छ होला नि है? पेन पेन्सिल, हजुरहरूसँग पेन्सिल भयो भने चाहिँ जे भयो नि हुन्छ, जे भयो नि लेख्ने कुरा भयो हुन्छ ल। के पनि छैन। कोहीसँग दुईवटा छ भने सेयर पनि गरिदिनु न ल।
मजाले पढेर इन्डिभिजुअल गेम
एकचोटि स्टार्ट गरौँ त मलाई यो। यो त सबैजनाले कोसँग पेन छैन भन्नुभयो एउटा मसँग। टाइम स्टार्ट भयो है, कसैले पनि डिभाइसहरू केही पनि नचलाउनु, सो ट्राई गर्न लाग्छ। हिन्टहरू पनि छ अक्रस र डाउन होइन। सो एउटा सल्भ गर्नुभयो भने त अरू
म्यागजिनमा
यो।
एउटा गएपछि अर्को आउट आएकै हुन्छ।
गुगल गर्न पाउनुहुन्छ है सबैजनाले पाउनु वाइफाई गुगल गरेर
त्यो पेनले लेखेन सकिसक्यो।
हजुर के भयो हजुरलाई?
सबसे गाह्रो लाग्यो म एउटा हेर्छु।
लेखिसके। I believe in social work.
एक्जामभन्दा बाहिर गर्नु।
Oh, where's the I don't have any.
तपाईँहरूले 8 मिलाउनु भयो। Number 8 is very easy. Number 8, number 5 is okay. 10 पनि एकदम इजी छ। Number 10. Number 10 is एकदमै इजी है guys. Number 10 is एकदम easy. Sharing is caring भनेर चाहिँ बिस्तारै बिस्तारै होइन, तपाईँहरूले फर्स्ट भनेर सबसे फर्स्टमा फर्स्ट लेख्नुभयो भने गिफ्ट पाउनुहुन्छ कि, अनि त्यो सेयर गरेर अब 13मा पनि तपाईँहरूको मिल्न आँट्यो। नम्बर 6मा के छ? नम्बर 6 नम्बर 6 अलिक गाह्रै भयो।
नम्बर 4मा